1 2 3 4 5 6 7 8। र मभन्दा शक्तिशाली को छ यहाँ? आओस् त। जसो गर्दा आफूलाई फाइदा हुन्छ त्यही गरे हुन्छ। म झलनाथ खनाल, मेरो 12 आमाको 13औं सन्तान मध्येको 7औं सन्तान। अहिले दुईटा हात्ती जस्ता पार्टी छन् सत्तामा, उनीहरूलाई ठुला भन्छन्। त्यो ठुला भनेको हात्ती जस्ता छन् भनेको होला सायद। यो घमण्ड आफै भ्यागुते घमण्ड भए केही पनि होइन। कुन बेला कहाँ के हुन्छ भन्न सकिँदैन। एमालेका कतिपय कार्यकर्ता उता खुसु खुसु काङ्ग्रेसतिर जान थालेको छ। त्यो भैँसीले आलमा बस्छ नि, त्यस्तै आलमा बसेको जस्तो अवस्था छ। भेट्दैछ पाइला मेट्दैछ गरेर समाजवादी क्रान्ति हुँदैन। मलाई यसले चाहिँ नि अप्ठ्यारो पार्छ, यसलाई निकालेर फ्याँकिदिउँ। समाजवादी मुलुकहरूले बनाइदिएका उद्योगहरूलाई समेत बेचबिखन गरेर कौडीको मूल्यमा बेचेर खाने नेताहरू छन् हाम्रो देशमा। के फाइदा गर्यो त्यो एमाले? के पनि छैन। सँगै हामी संयुक्त भएर चुनाव लड्यौँ, ढोकै ढोका मेचीदेखि महाकाली। भँगेराको जत्रो पनि चित्त छैन कि त्यो झिँगाको जस्तो, झिँगाको जस्तो चित्त पित्त। मुख्य प्रतिनिधिसँग गएर अथवा त्यसको बुइमा चढेर सरकार बनाएपछि तपाईँ कसका विरुद्ध लड्नुहुन्छ? माओवादी साथीलाई पनि के भयो भन्दाखेरि कङ्ग्रेस नै प्रिय भयो, सत्तामा पुग्नुको लागि बुइ चढेर सत्तामा पुग्ने स्थिति आयो। गर्नुभयो के? दलाई लामाको दिशा पनि मान्छेले चाहिँ यो त यो पवित्र चिज हो भनेर खाने। हामीले पनि काङ्ग्रेसको पुच्छर भएर हिँड्यौँ। पार्टीहरू जन्मिरहने, फेरि विभाजित भइरहने, फेरि टुटिरहने, यो आलु राजनीति हो। यो पार्टी बन्ने कुरा भनेको नै समाजवादी क्रान्तिको मुख्य हतियार, पहिलो हतियार। आज एमाले पार्टी लथालिङ्ग हुँदै गइरहेको छ। अहिलेको नेपालको दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भनेको कङ्ग्रेस नै हो। घाँटी सुकाई सुकाई भाषण गरेको छ, तर ती भाषण हिजो तल हुँदा चाहिँ गरे, तर सत्तामा पुग्दाखेरि त सबै कुरा बिर्सिएको छ। मैले भन्न खोजेको कुरा के हो भने समाजवाद ल्याउन ढिला भइसक्यो, काम धेरै माथि पुगिसक्यो, समाजवाद ल्याउन ढिला भइसक्यो। हामीले हाम्रो देशमा 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा पार्टी स्थापना गर्यौँ, कम्युनिस्ट पार्टी। त्यो कम्युनिस्ट पार्टीले त्यति बेलै के घोषित गर्यो भने नेपालमा क्रान्ति बिना अग्रगति सम्भव छैन। यसकारण यो क्रान्तिका दुईटा चरण छन्, एउटा जनवादी क्रान्तिको चरण हो, एउटा समाजवादी क्रान्तिको चरण हो। यो दुईटै चरणबाट अगाडि बढेर मात्रै नेपालको क्रान्ति सम्पन्न हुन सक्छ र हामी अग्रगति प्रगतितर्फ लाग्न सक्छौँ। यो कमरेड पुष्पलालले भनेको पार्टी स्थापना गर्दाखेरि अगाडि सारेको पार्टीको जुन फाउन्डिङ मिसन हो, त्यो मिसनको बेलामा उहाँले प्रस्तुत गर्नुभएको क्रान्ति सम्बन्धी यो अवधारणा हो। र हामी नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नको लागि निकै लामो बाटो पार गरेर आयौँ र त्यो बाटो धेरै बाङ्गो टिङ्गो पनि रह्यो, बलिदानपूर्ण पनि रह्यो। र त्यो बाटोमा हिँड्दै जाने क्रममा हामीले अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले कम्युनिस्ट आन्दोलन एकीकृत रहेन। विभिन्न बेलामा पार्टी विभाजित भयो, फेरि पुनर्गठित पनि भयो, फेरि विभाजित भयो। यो क्रम जारी रह्यो। यो जारी रहँदै आउने सिलसिलामा म जुन पार्टीमा आबद्ध भएर आएँ, हामीले कमरेड पुष्पलालले अगाडि सार्नुभएको नयाँ जनवादको झन्डालाई लगातार हामीले समातेर आयौँ, माथि उठाएर आयौँ। त्यो उठाउँदै आउने सिलसिलामा पार्टीको चौथो महाधिवेशन भयो 46 सालमा। त्यो चौथो महाधिवेशनसम्म हामीले नयाँ जनवादकै झन्डा उचाल्यौँ। तर पाँचौँ महाधिवेशनमा पुगेपछि हामीले त्यो झन्डा पिसाइदियौँ र बहुदलीय जनवादको झन्डा उठायौँ। है, अब चाहिँ यो नयाँ जनवाद होइन, बहुदलीय जनवादबाट जाने भन्ने खालको कुराहरू आयो। अरू कतिपय कम्युनिस्ट पार्टीहरूले नयाँ जनवादकै झन्डा उठाइराख्नुभयो। अब त्यहाँबाट यतातिर आएपछि अहिले हाम्रो त्यति बेलाको पार्टी अलि ठुलो पार्टी थियो। त्यो ठुलो पार्टी थियो, तर त्यसले चाहिँ जुन ढङ्गले त्यो झन्डा उठायो त्यस क्रममा परिस्थिति अलिक भिन्न ढङ्गले अगाडि बढ्यो। त्यसले गर्दाखेरि अर्को दोस्रो ठुलो पार्टी जो क्रमिक रूपले विकसित भयो नेकपा माओवादी, उसले चाहिँ सशस्त्र सङ्घर्षको बाटो लियो। 10 वर्ष यो दुईटा धार अगाडि बढ्दै गए। जब राजतन्त्रले अन्तिम रूपमा आफ्नो तुजुक देखायो भनौँ, त्यो तुजुक देखाइसकेपछि र 19 माघको घटना घटाइसकेपछि सबै हामीहरू राजतन्त्र विरोधी, तानाशाही शासन विरोधी शक्तिहरू एक ठाउँमा आउने परिस्थिति बन्यो। त्यसको लागि ज्ञानेन्द्रलाई धन्यवाद पनि दिनुपर्छ। र त्यो परिस्थितिमा हामी सबै एकताबद्ध भएर अगाडि बढेपछि हामीले 62-63 को क्रान्ति गऱ्यौँ। 62-63 को क्रान्ति भयो, त्यो पुँजीवादी जनवादी क्रान्ति हो, त्यो नयाँ जनवादी क्रान्ति चाहिँ होइन। हामीले यसमा प्रष्ट हुनुपर्छ। कैयौँ मान्छेहरूले नयाँ जनवादी क्रान्ति नै सम्पन्न हो कि भन्ने जस्तो ढङ्गले पनि बुझेको, व्याख्या गरेको पाइन्छ। या जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति के हो, पुँजीवादी जनवादी क्रान्ति के हो, यसको बिचमा भिन्नता नदेखिकन व्याख्या गरेको पनि पाइन्छ। त्यसो हुनाले हामीले प्रष्ट हुनुपर्छ, नयाँ जनवादी क्रान्ति हामीले सम्पन्न गरेको होइन, पुँजीवादी जनवादी क्रान्ति 62-63मा गर्यौँ। अब पुँजीवादी जनवादी क्रान्ति पनि हाम्रो देशमा सम्पन्न भयो। यो अक्टोबर समाजवादी क्रान्ति पछि यो टर्कीमा भएको थियो, कमाल पासाले गरेका थिए। कमाल पासाले गरेको क्रान्तिलाई त्यति बेला लेनिनले पनि यो अपवाद चाहिँ अपवाद हो, तर क्रान्ति नै हो भन्नुभएको थियो। अब हाम्रो देशमा प्रकारान्तरले हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्यौँ। नयाँ जनवादका पक्षधर साथीहरूले पनि त्यो कुरा छोडेर यही पुँजीवादी जनवादकै क्रममा लाग्नु। अब नेकपा एमाले त पाँचौँ महाधिवेशनबाट छोडि नै सकेको थियो नयाँ जनवाद। स्वाभाविकले पुँजीवादी जनवादको धारबाट अगाडि आयो र 62-63को परिवर्तन र पुँजीवादी जनवादी परिवर्तन हो। त्यो क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हो। स्वाभाविक रूपले हामी त्यो क्रान्ति सम्पन्न भइसकेपछि हामीले झन्डै 10 वर्ष लगाएर संविधान बनायौँ। यो संविधान आफैमा मूलतः समाजवादी एकारे पुँजीवादी संविधान नै हो। यद्यपि यसमा दुई खालका शक्तिहरू, समाजवाद पक्षधर शक्तिहरू र पुँजीवाद पक्षधर शक्तिहरू दुवैको यसमा हस्तक्षेप रह्यो। तर दुवैको हस्तक्षेप रहे पनि अन्ततः संविधान बनाउँदाखेरि यो दुवैका तत्त्वहरू त छन् त्यहाँ, समाजवादी तत्त्व पनि छ, पुँजीवादी तत्त्वहरू पनि छन्, तर पुँजीवादी तत्त्व चाहिँ हाबी भयो, प्रभुत्वशाली रह्यो, जसले गर्दाखेरि यो संविधान पुँजीवादी संविधानको रूपमा बन्यो। यो संविधानले परिकल्पना गरेको लोकतन्त्र जसलाई हामी भन्छौँ, यो पुँजीवादी लोकतन्त्रको रूपमा स्थापित छ। पुँजीवादी लोकतन्त्रका पनि अनेक रूपहरू हुन्छन्, त्यसमध्ये पनि हाम्रो देशमा अहिले पुँजीवादी संसदीय लोकतन्त्र जारी छ। अब यति कुराहरू भनेपछि मैले अलिकति यो पत्रकार साथीहरूको सेवा गर्नुपर्छ यहाँ उभिएर। त्यसो हुनाले अब पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा पुँजीवादी जनवाद अथवा पुँजीवादी व्यवस्थाले हाम्रो देशको हित गर्दैन, गर्न सक्दैन थियो, तर हामीले त्यही ल्यायौँ। हाम्रो देशका कम्युनिस्टहरूले पनि यही ल्याउँ भनेर त्यतितिर लाग्ने अवस्था बन्यो, हामीले त्यही ल्यायौँ। र अहिले देशमा जुन प्रकारको व्यवस्था हाबी छ यो पुँजीवादी संसदीय व्यवस्था हो। पुँजीवादी संसदीय व्यवस्थामा एउटा पिछडिएको देशमा एउटा राष्ट्रिय पुँजीवाद, स्वतन्त्र पुँजीवाद, औद्योगिक पुँजीवाद हाबी हुनै सक्दैन। त्यो ठाउँमा दलाल पुँजीवाद हाबी हुन्छ। अहिले चाहे तपाईँ औद्योगिक क्षेत्र हेर्नुहोस्, दलाल पुँजीवादकै हाबी छ। अब तपाईँ व्यापारलाई हेर्नुहोस्, दलाल पुँजीवाद नै हाबी छ। तपाईँ कर्मचारी तन्त्रमा हेर्नुहोस्, दलाल पुँजीवादकै एजेन्टहरूले चलाइरहेका छन् तिनीहरूलाई। र हर क्षेत्रमा यो पोलिसी मेकिङ क्षेत्रमा हेर्नुहोस्, त्यही खालको अवस्था छ। हाम्रो देशका अब सांसदहरू बिस्तारै बिस्तारै अहिले अमेरिकालाई एकछिन हेर्नुभयो भने अमेरिकाका सांसदहरू कि डेमोक्रेट छन् कि रिपब्लिकन छन्।
तिनीहरू अमेरिकाका एक वा अर्का ठुल्ठुला मल्टिनेसनल कर्पोरेसनका प्रतिनिधि बाहेक केही पनि होइन। त्यस्तै हाम्रो देशमा पनि यो प्रक्रिया अहिले जारी छ र विभिन्न अब जनप्रतिनिधि भने पनि एकाध साँच्चै नै जनताको प्रतिनिधित्व गर्छु भनेर गएका समाजवादी शक्तिहरू, समाजवादी प्रतिनिधिहरू रहनु बेग्लै कुरा हो। उनीहरूले पनि जित्छन् चुनावहरू, खास अवस्थामा खास एलिमेन्टहरू जुटाउन सके भने, होइन भने यो यस्तो खालको चुनावमा पुँजीको आधारमा, मसलको आधारमा, प्रचार कुप्रचारको आधारमा चुनाव जित्ने गरिन्छ, हराउने गरिन्छ। र यो अवस्थामा चाहिँ अहिले त्यस्ता खाले प्रतिनिधिहरू बढी भरिँदै गएको अवस्था छ। हेर्नुहोस्, हाम्रो संसद ठेकदारहरू छन्, विभिन्न छन्, विभिन्न छन्, त्यस्तैहरूले बढी मात्रामा प्रतिनिधित्वका सिटहरू चाहिँ भर्दै लगेको अवस्था छ। अब अझै अरू अरू खालका उटपट्याङ प्रतिनिधिहरू पनि आउनेवाला छन् हेर्नुहोस्, किनभने हाम्रो देशमा परिवर्तनको प्रवाहलाई जसले अगाडि बढाउन खोजिरहेको थियो त्यो थाक्यो, यति बिघ्न थाक्यो कि त्यो भैँसीले हालमा बस्छ नि, त्यस्तै हालमा बसेको जस्तो अवस्था छ। कतिपय अगुवा भनिने, क्रान्तिकारी भनिने पार्टीहरूको हालत छ यति बेला। र उनीहरू धेरैजसो कुनै न कुनै त्यो पुँजीवादी पार्टीको तिग्रो नसमाइकन या उनीहरूको पुच्छर नसमाइकन उभिन पनि सक्ने अवस्था छैन। त्यो अवस्थामा पुगे हेर्नुहोस्। यस्तो लेख्नु अवस्थामा जाने केही वामपन्थी साथीहरू, वामपन्थी समूहहरू पुगेको देख्छु मैले। हिजो एकदम चुरीफुरी त्यो जनयुद्धको कालखण्डमा मान्छे एकैछिनमा गोली लागेर मर्न सक्थ्यो, एकैछिनमा शहीद हुन सक्थ्यो। त्यो प्रकारको जोखिमसँग लडेर आएका साथीहरू पनि अहिले त्यही हालमा देख्छु मैले। त्यसो हुनाले देश अहिले जुन ठाउँबाट हामी अगाडि बढिरहेका छौँ यो ठाउँमा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ मूलत दिशाहीन अवस्थामा छ र यो दक्षिणपन्थी अवसरवादको खाडलमा छ। हेर्नुहोस्, अहिले झन् झन् हिलोमा झाँकिँदैछ त्यो दक्षिणपन्थी अवसरवादको हिलो। त्यो हिलोबाट कसरी मुक्त हुने? देश चाहिँ कहाँ पुग्यो भन्दाखेरि पुँजीवादी जनवादी क्रान्ति जुन बिन्दुमा सम्पन्न हुन्छ नि कुनै पनि देशमा, ठिक त्यही बिन्दुबाट त्यो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्छ। हेर्नुहोस् वस्तुगत रूपले। अब त्यस पछाडि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनिसकेपछि र अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्यौँ भनेपछि अब हाम्रो कार्यक्रम के हुने? स्वाभाविक रूपले हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हुनुपर्छ। अनि समाजवादी कार्यक्रम एउटा लक्ष्यको रूपमा हुनुपर्छ। त्यो समाजवादी कार्यक्रम प्राप्त गर्नको लागि, त्यो लक्ष्य प्राप्त गर्नको लागि कम्युनिस्ट पार्टीले त्यही ढङ्गका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर अब 62-63 को परिवर्तन भएको अब 20 वर्ष पुग्दैछ कमरेडहरू। यो 20 वर्षको अवधिमा हाम्रो देश झन्झन झन्झन सङ्कटग्रस्त बन्दै गएको छ। राजनीति त अब त्यो संसद विघटन गरेको बिन्दुदेखि भन्ने हो भने यो भयानक एउटा अस्थिरतातर्फ गएको छ। अहिले दुईटा हात्ती जस्ता पार्टी छन् सत्तामा, उनीहरूलाई ठुला भन्छन्। त्यो ठुला भनेको हात्ती जस्ता छ भनेको होला सायद, किन अरू साना साना पार्टीको कामै छैन भन्छन् उनीहरू। यिनै साना पार्टीले गर्दा यहाँ अस्थिरता आएको हो, त्यस कारणले साना पार्टीको काम छैन। सकभर यो थ्रेसहोल्डलाई पनि बढाइदिएर यिनीहरूलाई बढाउनुपर्छ भन्ने उनीहरूको मान्यता देखिन्छ। तर यो त उनीहरूको ख्याली पुलाउ होला, त्यस्तो गर्न सक्छन्, त्यो हुती राख्ने पार्टीहरू हुन् भन्ने मलाई त लाग्दैन। तर पनि त्यस्तो उद्देश्य लिएर अगाडि बढ्न खोजिरहेको चाहिँ देखिन्छ। अब जेसुकै गरेको भए पनि यो दुईटा ठुल्ठुला पार्टीहरूले सत्ता लिइसकेपछि सत्ता लिने क्रममै मैले के देखेँ भन्दाखेरि सत्ता लिँदाखेरि पनि आम जनताका बिचमा एकदम मध्य दिनमा घाम लागिरहेको बेलामा उनीहरूले निर्णय गर्न सकेन, अँध्यारो आधा रातमा। त्यो पनि आम जनता, श्रमिक जनता, किसान, अरू बुद्धिजीवी कसैको वरिपरि पनि होइन, एउटा व्यापारीको घरमा आधा रातमा यो सल्लाहमा पुग्नु पुगे र 7 बुँदे सहमति गऱ्यौँ भने, 7 बुँदे सहमतिमा हामीले हस्ताक्षर गऱ्यौँ भने त्यो 7 बुँदे हस्ताक्षर गरेको खोइ कति आजसम्म नेपाली जनताले देख्न पाएन, देख्न पाएन।
त्यो गरे हो कि होइन, ढाँटेको हो कि? जवाब छैन त्यसको। त्यसो हुनाले यो प्रकारले यो सरकार बनेको छ। मलाई लाग्छ यो कुनै पवित्र उद्देश्यले बनेको सरकार जस्तो लाग्दैन। त्यसैले यो सरकारले पनि समाजवादको पक्षमा केही काम गर्ला भन्ने कुनै आशै छैन। र एकपछि अर्का श्रृङ्खलाबद्ध साँठगाँठका सरकारहरू बने यो बिचमा, तर उनीहरू कसैले पनि त्यो पहल गर्ने मिलिन सकेको अवस्था छैन। बरु उल्टै के भयो भन्दा मुलुक राजनीतिक रूपले झन्झन अस्थिर हुँदै गएको अवस्था छ, आर्थिक रूपले झन्झन सङ्कटग्रस्त हुँदै गएको अवस्था छ, देशमा महँगी मूल्य वृद्धि निरन्तर जारी छ, हाम्रो देश लगातार परनिर्भर भएको भएकै छ, हाम्रो देशको कृषि गतिहीन अवस्थामा छ, कृषकहरूले उत्पादन गर्छन्, त्यो उत्पादनको मूल्य पाउँदैनन्, त्यो उत्पादनलाई बेच्ने बजार पाउँदैन। अनि यो देशमा अब कृषिलाई आधुनिकीकरण गर्ने आदि गर्ने भन्ने त झन् कुरै छैन। व्यक्ति व्यक्तिले एकाधले ट्र्याक्टर किनेर अलिअलि चलाउने कुराहरू बाहेक नेपालको कृषिलाई राज्यले आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने यो कुरै प्रक्रिया अगाडि बढ्न सकेन। अहिलेसम्म भूमि सुधार भन्ने कुरा नै भएन। 21 सालमा महेन्द्रले भूमि सुधार गरे, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीले वैज्ञानिक ढङ्गको भूमि सुधार गर्नुपर्छ भनेर प्रत्येक वामपन्थी समूहले त्यो घाँटी सुकाई सुकाई भाषण गरे हेर्नुहोस्। तर ती भाषण हिजो तल हुँदा चाहिँ गरे, तर सत्तामा पुग्दाखेरि त सबै कुरा बिर्से हेर्नुहोस्। केही पनि फुटेको कौडी कसैले कुनै वामपन्थी नेताले त्यो कुरालाई अगाडि सार्न सकेको देखिनँ मैले। बडा दुःखको कुरा छ। त्यस्तै अब कृषि क्रान्तिको कुरा अनेक पटक अनेक पार्टीका महाधिवेशनमा कृषि क्रान्तिको कार्यक्रम भनेर पास गरेका छन् हेर्नुहोस्। तर ती कृषि क्रान्तिका कार्यक्रम कहाँ पुगे, कुन रद्दीको टोकरीमा फालिए, जब सत्तामा पुग्ने स्थिति आयो, त्यो पनि बडा शोचनीय अवस्था छ। राष्ट्रिय औद्योगिकरण गर्छौँ हामी भनेर हामीले वामपन्थी आन्दोलनले भन्दै आएको हो नि, तर जब कुर्सीमा पुग्यो, सत्तामा पुग्यो, त्यो राष्ट्रिय औद्योगिकरण त कता पानीको फुको फुटे जस्तै हरायो। यो कारणले गर्दा अब शिक्षा, स्वास्थ्य आदि हर क्षेत्रमा यी केही पनि कामहरू हुन सकेनन्, प्रगतिशील कामहरू। त्यो कारणले गर्दा देशको अब कृषि त्यस्तै सङ्कटग्रस्त छ, औद्योगिक क्षेत्र त्यस्तै सङ्कटग्रस्त छ। उद्योगमा तपाईँले 1998 तिरको एउटा डाटा हेर्नुभयो भने त्यति बेला झन्डै 14% त्यो औद्योगिक क्षेत्रको चाहिँ आय हाम्रो जिडिपीमा त्यति रहेछ त्यति बेला। तर अहिले हेर्नुहोस् त हाम्रो जिडिपी अब आउँदैछ बजेट गर्ने बेला, त्यो जिडिपीलाई हेर्नुभयो भने तपाईँले के पाउनुहुनेछ भन्दा 5% भन्दा बढी औद्योगिक क्षेत्रले योगदान गर्न सक्दैन भन्ने पाउनुहुन्छ। हामी औद्योगिकरणतर्फ गयौँ कि अनौद्योगिकतर्फ गइरहेका छौँ? यी तथ्याङ्कहरूलाई हामीले विश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले देश सामाजिक र आर्थिक सङ्कटमा त छँदैछ, सामाजिक सांस्कृतिक सङ्कट पनि त्यत्तिकै गइरहेको छ। हेर्नुहोस्, अनेकन चिजहरू नेपाली समाजमा यसरी प्रचार कुप्रचार भइरहेको छ जसले नेपाली जनताको दिमागलाई विकृतितर्फ लाने काम भइरहेको छ। त्यस्तै हाम्रो देशको चाहिँ यो राष्ट्रियतामाथि खतरा निरन्तर बढ्दो अवस्थामा छ। त्यसैले अहिलेको अवस्था बडो सङ्कटग्रस्त छ र यी सबै कुराको समाधान के हो? यसको समाधान भनेको नै समाजवाद हो, यसको विकल्प भनेको नै समाजवाद हो। हामीले कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्ने, यसलाई सामूहिकीकरण गर्ने हो भने समाजवाद अनिवार्य छ। हामीले हाम्रो देशलाई साँचो अर्थमा औद्योगिकरण गर्ने हो, राष्ट्रिय पुँजी भन्छौँ नि, राष्ट्रिय पुँजी निर्माण गर्ने हो भने अहिले चीनमा के पुँजी निर्माण भइरहेको छ? त्यो राष्ट्रिय पुँजी त हो नि। राष्ट्रिय पुँजी भनेको चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद ल्याउँछौँ भने यो जार्गन पनि उपयुक्त जार्गन होइन। यो आफैमा यदि त हामीले चाहिँ एउटा सामूहिक ढङ्गले उत्पादन गर्न सक्ने अवस्था सिर्जना गऱ्यौँ भने त्यहाँबाट सिर्जना हुने पुँजी त राष्ट्रिय पुँजी नै हुन्छ नि। अहिले हामीले कर जति पनि उठाइरहेका हुन्छ, राजस्व उठाइरहेका हुन्छ, त्यो राष्ट्रिय पुँजी नै हो नि। त्यस कारणले के चाहिँ राष्ट्रिय पुँजी हो भने भोलि कुनै बेलामा गएर हामी राष्ट्रिय पुँजी विकास गर्छौँ अनि त्यसपछि समाजवाद ल्याउँछौँ भन्ने खालका भाष्यहरू पनि व्याख्या भएको सुनिन्छ कतिपय ठाउँहरूमा। यो सब भ्रमपूर्ण चिजहरू हुन्। त्यसो हुनाले हामीले अबको अवस्थामा यो देशमा वस्तुगत रूपले यसरी सामाजिक अन्तर्विरोधहरू चर्को बन्दै गएको अवस्था छ, परिपक्व बन्दै गएको अवस्था छ, जसले समाजवादी क्रान्तिको माग गरिरहेको छ। र अरू कुनै पनि अहिलेका यो विद्यमान पार्टीहरूले जस्तो वामपन्थी आन्दोलनभित्रका सबै समूहहरूले एकपटक छाती छामेर विचार गर्नुपर्ने अवस्था छ।
एकचोटि आफैले आफैलाई सिंहावलोकन गर्नुपर्ने अवस्था छ। एकचोटि आफैले आफैलाई के के काम गरियो, कहाँ गल्ती गरियो, कहाँ ठिक गरियो, यो कुरा सोच्नुपर्ने आवश्यकता छ। देशमा नयाँ जनवाद स्थापना भएको भए त हामी सरासरी अगाडि बढ्थ्यौँ समाजवादको दिशातर्फ, तर एउटा स्टप ग्याप भइदियो हैन, पुँजीवादी जनवादको अवस्था छ। स्वाभाविकले पुँजीवादी जनवादबाट पनि जाने फेरि समाजवादमै हो, बाटो बाङ्गोटिङ्गो मात्रै हो, केही लम्बाइ दूरी पार गर्नुपर्ने छ, तर जानुपर्ने कुरा चाहिँ हामीले समाजवादतर्फ नै हो। त्यसो हुनाले अहिलेको समाजको यो पुँजीवादी समाजको चाहिँ वर्गीय अवस्था के हो त, वर्गीय विश्लेषण हामीले ठिक ढङ्गले गर्न सक्नुपर्छ। यो समाजको जस्तो अब नेपाली विशेषताको समाजवाद भन्दाखेरि नेपाली समाज कहाँबाट उत्थान भयो, कसरी विकास गर्दै आयो, कस्तो ऐतिहासिक युगहरू पार गर्दै आयो र हामीले यो जनवादी क्रान्ति कसरी पार गरेर आयौँ हैन, त्यसमा के के कस्ता अनुभवहरू प्राप्त भए हाम्रा, यी चिजहरूलाई हेर्दै हामी कसरी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गर्यौँ, यो चिजको राम्रो विश्लेषण जरुरत हुन्छ। यो एउटा विशेषता हो हाम्रो र त्यसलाई हामीले ठिक ढङ्गले विश्लेषण गर्न सक्यौँ भने एक पक्ष हामीले उजागर गर्छौँ। त्यसपछि अब समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ भनेपछि अब चाहिँ समाजवादी कार्यक्रमको जरुरत किन पर्यो, के के कारणले पर्यो, यसको वर्गीय अवस्थालाई विश्लेषण गरेर, सामाजिक अन्तर्विरोधहरूको विश्लेषण गरेर हामीले यो यो कारणले गर्दाखेरि अब समाजवादी क्रान्तिको आवश्यकता छ, के अरे समाजवादी कार्यक्रमको आवश्यकता पर्यो भनेर त्यसलाई चाहिँ हाम्रो देशको विशेषता अनुरूपको विश्लेषणका साथमा यो समाजवादी कार्यक्रमको आवश्यकता बोध गर्ने गराउने कामहरू हामीले गर्नुपर्ने हुन्छ। तेस्रो कुरा भनेको अहिलेको वर्गीय स्थिति के हो, अहिलेको वर्ग विश्लेषण, नेपाली समाजको वर्ग विश्लेषण, अहिलेको अवस्थाको वर्ग विश्लेषण हामीले गर्नुपर्ने हुन्छ। जस्तो अहिले सामान्य रूपमा हेर्दाखेरि हामी दलाल पुँजीवादी वर्ग त छँदैछ, त्यो नै हाबी छ है, रुलिङ क्लास भनेकै त्यही हो अहिलेको। अब त्योभन्दा तल राष्ट्रिय पुँजीपति वर्ग छ, त्यो विभिन्न खालका अवरोधहरूको सामना गरिरहेको छ। त्यसले पनि राष्ट्रका चाहिँ जति साधन स्रोतहरू छन्, कच्चा पदार्थ छन्, ती कुरा लिएर स्वतन्त्रतापूर्वक नेपालको राष्ट्रिय पुँजीवाद विकास गर्न पाइरहेको छैन त्यो वर्गले। त्यस कारण त्यो पनि पीडित छ र त्यो पीडित भएको हुनाले त्यो पनि यो समाजवादी क्रान्ति होस् भन्ने चाहन्छ। यस अर्थमा त्यो हाम्रो मित्र शक्ति हो यो क्रान्ति। त्यसपछि अर्को त्योभन्दा तल्लो तहमा चाहिँ निम्न पुँजीपति वर्गको विशाल पङ्क्ति छ। त्यो विशाल पङ्क्तिभित्र नै हामी पनि अलिक धेरै पर्छौँ कि अथवा श्रमिक वर्गतर्फ बढी पर्छौँ, त्यो हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तर यो निम्न पुँजीवादी वर्गको तह जुन हो, त्यो तह क्रान्तिको अर्को विश्वसनीय त्यो शक्ति हो। त्यस्तै ग्रामीण क्षेत्रमा विशाल किसानहरूको पङ्क्ति छ, त्यो किसानको पङ्क्ति पनि यो क्रान्तिको एउटा विश्वसनीय शक्ति हो। त्यसदेखि तल अब हामीले श्रमिक वर्ग छ, श्रमिक वर्गमा बौद्धिक श्रमिक, शारीरिक श्रम गर्ने दुवै छौँ हामी। त यो दुवै वर्गहरू, दुवै तहहरू रहेको छ भने श्रमिक वर्ग जो नेपालमा एउटा ठुलो विशाल वर्गको रूपमा रहेको छ, त्यो वर्गलाई हामीले जागृत, सङ्गठित, एकताबद्ध गर्नुपर्छ। किनभने त्यो नै अहिलेको सबैभन्दा एडभान्स प्रोडक्टिभ रिलेसनलाई, फोर्सलाई त्यसले चाहिँ प्रतिनिधित्व गर्छ। त्यो सबभन्दा अगुवा उत्पादक शक्ति पनि हो। त्यसो हुनाले त्यो शक्तिले नै अहिलेको यो समाजलाई रूपान्तरण गर्ने, समाजवादी क्रान्तिको बिँडो थाम्ने, समाजवादी क्रान्तिलाई नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी त्यो श्रमिक वर्गमा छ र कम्युनिस्ट पार्टी भनेको त्यही वर्गको अग्रदूत नै हो। त्यसो हुनाले त्यो अग्रदूतले अब आफ्नो वर्गलाई जागृत, सङ्गठित र एकताबद्ध गर्ने, आन्दोलित गर्ने काम गर्नुको साथसाथै अरू अब किसानहरूलाई, निम्न पुँजीपति वर्गलाई र राष्ट्रिय पुँजीपति वर्गसम्मलाई व्यापक रूपले जागृत, सङ्गठित र एकताबद्ध गर्ने काम हामीले गर्नै पर्छ। त्यो गर्नको लागि ती जनता बिचमा हामी पुग्नुपर्छ। हामीले माथि माथि गफहरू गरेरै कुरा हुँदैन, होइन, बुद्धि विलासहरू गरेर पनि हुँदैन। त्यो गर्नको लागि हामीले ठोस कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम र साथसाथै कार्य योजनाहरू बनाएर हामीले चाहिँ जनताको बिचमा पुग्न सक्नुपर्छ, वर्गका बिचमा पुग्न सक्नुपर्छ, जुन वर्गलाई अहिले क्रान्तिको आवश्यकता छ। होइन, क्रान्तिको आवश्यकता नभएका वर्गहरूको बिचमा चल्ने बहसहरू आदिहरू यी बुद्धि विलासका कुराहरू हुन्छन्। तर क्रान्ति जुन वर्गलाई आवश्यक परेको छ त्यो वर्गमा कम्युनिस्ट पार्टी पुग्न सक्नुपर्छ। कम्युनिस्ट पार्टीले त्यो ठाउँमा गएर सङ्गठित गर्न सक्नु, जागृत गर्न सक्नुपर्छ, उनीहरूलाई आन्दोलित गर्न सक्नुपर्छ। हो, यो कामबाट अहिले कम्युनिस्ट आन्दोलन चुकिरहेको छ, समग्रमा नै चुकिरहेको छ। र प्रवृत्ति के छ भन्दाखेरि जसरी भए पनि नेपाली कङ्ग्रेससँग मिलेर भए पनि सरकारमा पुग्ने है। नेपाली कङ्ग्रेस भनेको को हो? यहाँ कति पार्टीहरू छन्? यी पार्टीहरूको वर्ग चरित्र के हो? वर्गीय समाजमा वर्गको प्रतिनिधि बाहेक अरू कोही पनि हुँदैन वर्गीय समाजमा। र विभिन्न अरू तरह तरहका उत्पादनसँग जोडिएका वर्गहरूको विश्लेषण मात्र होइन। हामीले आजको नेपालमा जुन देश संसदीय व्यवस्थाबाट अगाडि बढ्दैछ, त्यो संसदीय व्यवस्थाबाट अगाडि बढिरहेको देशमा अनेकन प्रकारका पार्टीहरू जन्मिरहने, फेरि विभाजित भइरहने, फेरि टुटिरहने, हैन, विलय पनि भइरहने, फेरि एकता पनि भइरहने, यो प्रक्रिया जारी रहन्छ। किनभने कमरेडहरू, एउटा सत्यलाई हामीले बुझ्नुपर्छ। राजनैतिक पार्टी भनेको त्यसको उत्पत्ति नै पुँजीवादले गराएको। पुँजीवादभन्दा अगाडि कुनै राजनीतिक पार्टीहरू थिएन यो धरतीमा। न त्यो आदिम साम्यवादमा थियो, न दास प्रथामा थियो, न सामन्तवादमा थियो। पार्टी जन्मिन सक्ने आधारै थिएन त्यति बेला। तर पुँजीवादमा आएपछि मात्रै पोलिटिकल पार्टी जन्मने आधार तयार भयो र पुँजीवादी पार्टीहरू पनि त्यही कालमा जन्मे, समाजवादी पार्टीहरू पनि त्यही कालमा जन्मे। यी पुँजीवादको उपज हौँ हामीहरू। कम्युनिस्ट पार्टी पनि पुँजीवादको विकास भएपछि जन्मेको पार्टी हो। त्यसकारण यो अहिले पुँजीवाद जो रहिरहेको छ, यो पुँजीवाद रहिरहेको बेलामा अनेक खालका च्याउ उम्रिरहे, पार्टीहरू उम्रिरहन्छ, पार्टीहरू विलय पनि भइरहन्छ, पार्टी लगेर दर्ता गर्ने क्रम पनि जारी रहन्छ। हेर्नुहोस्, अहिले यो निर्वाचन आयोगमा थुप्रै पार्टीहरू दर्ता भएका छन्, अहिले पनि दर्ता हुँदैछन्। हेर्नुहोस्, नयाँ नयाँ पार्टीहरू बनाउने क्रम पनि चल्दैछ। हो, त्यो क्रम जारी रहन्छ। यो चाहिँ अनौठो केही पनि होइन, यो पुँजीवादको स्वभाव हो, यो पुँजीवादको उपज हो। हामीले मुला रोपेपछि ड्याङमा मुला रोप्यो, कुन मुला उम्रियो, कुन आश्चर्यको कुरा हुन्छ र? हुँदैन। मुला उम्रियो, रोपिएको थियो उम्रियो। हो, यस्तै हो। पुँजीवाद ल्याइयो, अब पुँजीवादमा पार्टीहरू जन्मिरहन्छन्, मरिरहन्छन्, जन्मिरहन्छन्, मरिरहन्छन्, त्यो भइरहन्छ। यसैले तर यो ठाउँमा अब श्रमिक वर्गको पार्टीले चाहिँ सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यो समग्र जस्तो हिजो सामन्तवादमा पनि व्यापक जनतामाथि शोषण थियो, दमन थियो, अन्याय थियो, अत्याचार थियो। सामन्ती शोषणका चारवटा रूपहरू कहिले बिर्सनु हुँदैन। ती भनेका के हुन् भन्दा अधिया, ठेक्का, कुट, ब्याज मरौनी, यिनै चारवटा मुख्य रूपहरू सामन्तवादमा गरिने शोषणका रूपहरू। तर ती रूपहरू अहिले ब्याज मरौनी बाहेक अरू समाप्त भए, त्यसमा अब हराउँदै गयो। अब अहिले रूप के आयो त भन्दा पुँजीवादी शोषणका रूपहरू आए, वित्तीय शोषणका रूपहरू आए, विभिन्न प्रकारले व्यापारिक शोषणका रूपहरू आए, अतिरिक्त श्रमको शोषणलाई व्यापक बनाउँदै लगिएको छ, विविध प्रकारका चलाखीपूर्ण शोषणका रूपहरू आइरहेका छन्। होइन, अब एआईको प्रयोगद्वारा समेत पनि शोषण गर्ने तरिकाहरू आइरहेका छन्। त्यसो हुनाले यो नयाँ नयाँ शोषणका तरिकाहरूलाई तपाईँ हामीले गहन ढङ्गले अध्ययन गर्नुपर्छ, पुँजीवादी शोषणका यी नयाँ रूपहरूलाई, अनि तिनीहरूको भण्डाफोड गर्दै कसरी जनतालाई लुटपाट गरिराखिएको छ यो कुरा चाहिँ हामीले एक्सपोज गर्न सक्नुपर्छ। तब मात्रै दलाल पुँजीवादको भण्डाफोड हुँदै जान्छ, जनतामा जागरण बढ्दै जान्छ, जनता एकताबद्ध हुँदै जान्छन्, अनि वर्ग सङ्घर्षको पनि विकास हुँदै जान्छ। यसरी वातावरण तात्तिँदै जान्छ। अनि कम्युनिस्ट पार्टीले आफ्नो पार्टीलाई देशव्यापी रूपमा उसले फैलाउनु र दह्रो बनाउनुको साथसाथै पार्टी सङ्गठनलाई एउटा सुदृढ सङ्गठनको रूपमा वास्तविक मार्क्सवादी लेनिनवादी सिद्धान्तले युक्त भएको पार्टी, सही कार्यदिशा नीति र सिद्धान्तले युक्त भएको पार्टी, जनतासँग नङ र मासु जस्तै सम्बन्ध भएको पार्टी, व्यापक जनतालाई आफ्ना वरिपरि गोलबन्द गर्न सक्ने पार्टी र उनीहरूलाई ठिक ढङ्गले हाँक्न सक्ने पार्टी, यस्तो खालको पार्टी हामीले बनाउन सक्नुपर्छ। यो पार्टी बन्ने कुरा भनेको नै समाजवादी क्रान्तिको मुख्य हतियार, पहिलो हतियार। समाजवादी क्रान्तिका लागि तिनवटा हतियार चाहिन्छ। त्यो तिनवटा हतियार बिना समाजवादी क्रान्ति हुँदैन। पहिलो हतियार यो। दोस्रो हतियार भनेको व्यापकतम संयुक्त मोर्चा। संयुक्त मोर्चा कसका विरुद्ध? जो यो समाजमा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि छ, त्यो मुख्य प्रतिनिधिका विरुद्ध अरू व्यापक शक्तिलाई, जनशक्तिलाई गोलबन्द गरेर व्यापकतम संयुक्त मोर्चा निर्माण गर्ने काममा हामी लाग्न सक्नुपर्छ। यो संयुक्त मोर्चा अर्को अत्यन्त अमोघ अस्त्र हो, अमोघ अस्त्र। र हामीले आजभोलि भन्छौँ नि के मोर्चा, ऊ मोर्चा आदि इत्यादि, यी कुनै डिफाइन मोर्चाहरू होइन, परिभाषित मोर्चाहरू म देख्दिनँ अहिले। परिभाषित मोर्चा हुनलाई कसको विरुद्ध लड्दैछौँ त हामी? को हो हाम्रो निशाना? कुन निशानामाथि अहिले प्रहार गर्नुपर्ने छ? यो कुरा टुङ्गो नगरिकन र यसको किटानी नगरिकन बनाइने कुनै पनि मोर्चा गट्टी खेल मात्रै हो। जसरी गट्टी खेलिन्छ त्योभन्दा बढ्ता अरू केही पनि होइन। त्यसकारणले गट्टी खेलेर क्रान्ति हुँदैन। कमरेडहरू, साँच्चै क्रान्ति गर्ने हो भने सिरियसली लाग्नुपर्छ, गम्भीर भएर लाग्नुपर्छ। र हामीले सबै कुरा पोलिटिकल, आइडियोलोजिकल, थ्योरिटिकल, फिलोसफिकल यी जम्मै कुराहरूको आधारमा देशलाई हाँक्न सक्ने त्यो क्षमता हामीसँग हुनुपर्छ। तब मात्रै हामी क्रान्तिलाई हाँक्न सक्छौँ। त्यसो हुँदा अहिले हामीले यस्तो नेपाली समाजको वर्ग विश्लेषणको कुरा हामीले गऱ्यौँ। वर्ग विश्लेषणले के बताउँछ भन्दा धेरै प्रकारका वर्गहरू छन् र वर्गहरूका बिचमा अन्तर्विरोधहरू छन्। त्यसमध्ये माओ सेतुङले दुईटा असाध्यै महत्त्वपूर्ण मार्क्सवादी रचना लेख्नुभएको छ, हैन, अन्तर्विरोधबारे भनेर, अन्तर्विरोधहरूको सही सञ्चालनबारे भने। ती दुईटै पुस्तकले हामीलाई सिकाउने कुरा के हो भन्दाखेरि फिलोसफिकल्ली कुनै पनि समाजमा तपाईँ हामी जहाँ काम गरिरहेका छौँ त्यो समाजमा असङ्ख्य अन्तर्विरोधहरू हुन्छन्। त्यसमध्येमा कुन चाहिँ प्रमुख अन्तर्विरोध हो वर्गीय रूपले, त्यो कुरा पत्ता लगाउने कुरा चाहिँ क्रान्तिको निम्ति सबैभन्दा पहिलो महत्त्वको कुरा हो, सबैभन्दा पहिलो महत्त्वको कुरा। अरू कुनै पनि कुराहरू जति गफ गर्नुहोस् केही काम छैन त्यसमा, तर यो कुरा पत्ता लगाउनु भएन भने अरू जम्मै कुरा तपाईँका गफ मात्रै हुन्छ। त्यसैले यो त्यति महत्त्वपूर्ण कुरा हो। त्यसैले माओ सेतुङले 5वटा भोलम लेख्नुभयो। 5वटा भोलम धेरै ठुला कुरा पनि होइन, खास कोणबाट हेऱ्यो भने निकै ठुला कुरा पनि हो। ती 5वटा भोलममा तपाईँले अहिले पनि हेर्नुभयो, अध्ययन गर्नुभयो भने पहिलो भोलमको पहिलो लेख, त्यसको शीर्षक हो चिनिया समाजमा वर्गहरूको विश्लेषण। माओ सेतुङले 1926मा लेखेको लेख रहेछ त्यो। त्यो लेखको पहिलो वाक्य नै कसरी सुरु हुन्छ भन्दा हाम्रा शत्रुहरू को हुन्, हाम्रा मित्रहरू को हुन्। क्रान्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण सवाल यो हो। वास्तविक शत्रुहरूलाई चिन्यौँ भने मात्रै वास्तविक मित्रहरूलाई गोलबन्द गर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ। हेर्नुहोस्, यो सबभन्दा महत्त्वपूर्ण कुरा। र यहाँ त स्वामीले पनि हुन्छ, रामे स्वामीले पनि हुन्छ, च्यामे स्वामीले पनि हुन्छ, कृष्ण स्वामीले पनि हुन्छ, जो स्वामीले पनि हुन्छ, है। जसो गर्दा आफूलाई फाइदा हुन्छ त्यही गरे हुन्छ। हो, यो आलु राजनीति हो। आलु मुलामा मिलाउनुहोस् ठिकै छ, सागमा मिलाउनुहोस् ठिकै छ, यसलाई भन्छ आलु राजनीति हो। हजुर, जेमा मिलाए पनि त यो आलु राजनीतिमा अहिले हाम्रा वामपन्थी कतिपय नेताहरू लागेका छन्। अब तपाईँ एमालेलाई एकछिन हेर्नुहोस्, हिजो काङ्ग्रेसलाई गाली गरेर थाक्दैन थियो नि, अहिलेको नेपालको दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भनेको कङ्ग्रेस नै हो। कङ्ग्रेस नेपालका वामपन्थीहरूको मुख्य प्रतिद्वन्द्वी शक्ति हो। कङ्ग्रेसको पनि हामी वामपन्थीहरू मुख्य प्रतिद्वन्द्वी। यो 7 सालदेखिकै कुरा हो। उसले पनि हामीलाई मुख्य प्रतिद्वन्द्वी भनोस् लाल सलाम, हामीले पनि उनीहरूलाई मुख्य प्रतिद्वन्द्वी भन्छौँ लाल सलाम। त्यसो हुनाले यो भन्दैमा आकाशमा खस्छ कि भन्ने जस्तो लाग्छ कतिपय वामपन्थीहरूलाई, तर यथार्थ त्यही। अनि त्यही मुख्य प्रतिद्वन्द्वीसँग गएर अथवा त्यसको बुइमा चढेर सरकार बनाएपछि तपाईँ कसका विरुद्ध लड्नुहुन्छ? वर्ग सङ्घर्ष कसका विरुद्ध हुन्छ? क्रान्ति कसका विरुद्ध हुन्छ? तपाईँले त वर्ग समन्वय गर्नु पर्यो नि, वर्ग सङ्घर्ष होइन, वर्ग सम्झौता गर्नु पर्यो तपाईँले। अनि वर्ग सम्झौता गर्नु भने तपाईँ कहाँ पुग्नुहुन्छ? वर्ग आत्मसमर्पणवादमा। त्यही कारण आज एमाले पार्टी लथालिङ्ग हुँदै गइरहेको छ। एमाले पार्टीभित्र अहिले सबभन्दा ठुलो असन्तोष, विरोध, आक्रोश नेतृत्वप्रति नै छ, फैलिँदैछ। कुन बेला कहाँ के हुन्छ भन्न सकिँदैन। एमालेका कतिपय कार्यकर्ता उता खुसु खुसु काङ्ग्रेसतिर जान थालेको छ। त्यो खालको अवस्था हामी देख्दैछौँ। त्यसो हुनाले कङ्ग्रेसको कुरा भयो। अब हाम्रो माओवादी साथीको कुरा गर्छु, नरिसाउनु होला। माओवादी साथीलाई पनि के भयो भन्दाखेरि कङ्ग्रेस नै प्रिय भयो सत्तामा पुग्नुको लागि, कङ्ग्रेसै बुइ चढेर सत्तामा पुग्ने स्थिति आयो। गर्नुभयो के त? नेपाली जनताले थाहा पाउने, नेपालका श्रमिक जनताले, किसानले, भूमिहीन किसानले, गरिब किसानले के प्राप्त गरे त? जसले हिजो जनयुद्धमा ज्यान दिएका थिए, 15,000 मान्छेले ज्यान दिए, तिनीहरूका परिवारले के प्राप्त गरे भन्नुहोस् त? त्यो सरकारमा गएर तपाईँले न भूमि सुधार गर्न सक्नुभयो, न कृषि क्रान्ति गर्न सक्नुभयो, न कुनै नयाँ एउटा उद्योग स्थापना गर्न सक्नुभयो, न रोजगारी दिन सक्नुभयो। बरु म्यान पावर कम्पनीसँग बरु कतिपय मान्छेका साँठगाँठ देखिए, मान्छे बेचेको छ, पैसा कमाएको छ। हेर्नुहोस्, यो मान्छे बेचेर पैसा कमाउने धन्दा यो केही दशकभन्दा बढी जाँदैन नेपाल। अहिले रिमिटेन्सबाट खुब चलेका छौँ भन्ने घमण्ड गर्छन् केही मान्छेहरू, तर यो घमण्ड आफै भ्यागुते घमण्ड भए केही पनि होइन। हाम्रो जनसङ्ख्या बदलिँदैछ, हेर्नुहोस् त, हरेक वर्ष अब यो हाम्रो जनसङ्ख्यामा बालबच्चाहरूको सङ्ख्या घटेर गइरहेको छ। जबकि अहिलेभन्दा 10 वर्ष अगाडि हेर्नुभयो भने बालबच्चाहरूको सङ्ख्या हाम्रो के अरे डेमोग्राफीमा हेर्ने हो भने मोर देन 45%, अहिले आएर त्यो लगातार घट्दै गइरहेको छ। अब 30%, 35%बाट उँधो लाग्न थालिसकेको छ, त्यो घट्दै जान्छ। एक दशक दुई दशक बिचमा त्यो परिवर्तन हुन्छ। म झलनाथ खनाल, मेरो 12 आमाको 13औं सन्तान मध्येको 7औं सन्तान। मेरो एक पुस्ता अगाडि मान्छेले कति बच्चा जन्माउँथे, त्यसबाट स्केल नाप्नुहोस्। अब मेरो एउटा बच्चा छ। यही हिसाबले मानिसहरू परिवर्तित हुँदैछ। धेरै बच्चा बनाउने कुरा उपयुक्त होइन रहेछ भन्ने ठाउँमा पनि पुग्दैछन्। पुग्दा पुग्दै त्यो के अरे पपुलेसनको संरचना नै बदलिएर मुलुक सङ्कटमा पर्न पनि थालिसकेको छ। जस्तै जापानमा सङ्कट छ, जापानका कैयौँ गाउँ खाली भए, छैन मान्छे छैन, बाहिरबाट लानु। अब अरू युरोपियन कन्ट्रीमा पनि त्यही हो, रसियामा पनि त्यही हो। यो खालको अवस्था सिर्जना भइरहेको छ। भोलि हाम्रो देशमा पनि त्यो स्थिति नहोस्, हामीले सोच्नुपर्छ अहिलेदेखि नै। त्यसो हुनाले यस्तो यो समग्रतालाई हामीले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। र मैले नेकपा माओवादी कमरेडहरूको कुरा गर्दै थिएँ, उहाँहरूले पनि त्यो बाटो बेराउनु, यो दक्षिण पन्थ हो है। हाम्रो पार्टीले पनि बिरायो त्यही बाटो, हामीले पनि काङ्ग्रेसको पुच्छर भएर हिँड्यौँ केही अवधि। त्यो पुच्छरबाट के फाइदा पायौँ हामीले? बेफाइदै बेफाइदा बाहेक केही पनि छैन। सोध्नुहोस् त कार्यकर्ता बिचमा गएर, जनताको बिचमा गएर के फाइदा गर्यो त्यो एमाले? के पनि छैन। सँगै हामी संयुक्त भएर चुनाव लड्यौँ, ढोकै ढोका मेचीदेखि महाकाली सबै त्यही भन्नुहुन्छ। म अस्तिको दिनमा त अस्ति 2-3 दिन अगाडि मात्रै सप्तरी पुगेँ, त्यही असन्तुष्टि। उदयपुर पुगेँ, त्यही असन्तुष्टि। मोरङ पुगेँ, त्यही असन्तुष्टि। कमसेकम एउटा उम्मेदवार मात्रै दिएको भए पनि बेगल कुरा हुन्थ्यो। मैले त यहाँ त जित्थेँ, जित्ने स्थिति थियो हाम्रो, हामीलाई धेरै दिएन, काङ्ग्रेसलाई नै दिनु पर्यो भनेको यो खालको। त्यस कारणले कुन बेलामा कस्तो कार्यनीति लिएर अगाडि बढ्नुपर्छ, यो बडो महत्त्वपूर्ण कुरा हो। यी चिजहरू हामीले विद्रोह गरेर आएको 3.5 वर्ष हो। यो 3.5 वर्षका अनुभवहरू निकै महत्त्वका छन्। हेर्नुहोस्, ती अनुभवहरू राम्रोसँगले मूल्याङ्कन गर्न सकेनौँ भने अर्को 3.5 वर्ष कता हिँड्छौँ, गाह्रो छ। यस कारणले हामीले हेर्दैछ पाइला मेट्दैछ गरेर समाजवादी क्रान्ति हुँदैन। हेर्दैछ अनि अनुभव पनि हासिल गर्दैछ। कमसेकम बाघको चरित्र मात्रै हासिल गर्यो भने पनि बाघको स्वभाव, बाघ अलिकति अगाडि हिँड्छ अनि यसो पछाडि फर्केर हेर्छ, फेरि अलि अगाडि जान्छ, देब्रेतिर फेरि हेर्छ। त्यसैले हामी सिंहावलोकन भन्ने गर्छौँ। बाघको स्वभावलाई लिएर बनेको यो शब्द रहेछ। त्यसो हुनाले हामीले पनि त्यो बाघ चरित्र अलिकति ग्रहण गर्न सक्नुपर्छ। त्यो भयो भने हामीले आफूबाट आफै नै अनुभवबाट सिक्ने कुराहरू हुन्छन्, धेरै कुराहरू सिकेर जान सक्छौँ। र अब 84 आउँदैछ। 84को लागि अब कङ्ग्रेसले राम्रो तयारी गरेको देख्छु मैले है, राम्रो तयारीमा छु। र 84मा कङ्ग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना म देख्छु। वामपन्थीले कल्पना नगरे पनि हुन्छ। म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हेर्दैछ नि। एमालेको एउटा खुट्टा भाँचिने हो कि दुईवटा खुट्टा भाँचिने हो भन्न सकिँदैन, त्यो दुर्घटना पर्छ, त्यो दुर्घटनामा पर्छ। र यदि अहिले पनि बुद्धि छ भने, देशको निम्ति हित गरेर अगाडि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु, गलत कुरा सच्याउनु, साझा कुरा खोज्नु, डिफरेन्सेसहरूलाई एकातिर पन्छाउनु, अलिक पर सार्ने, पन्छाउनु भनेको नजरअन्दाज गर्ने होइन, डिफरेन्सेसहरू पनि हाम्रा पुँजी नै, डिफरेन्सेसलाई हामीले हेप्नु हुँदैन। डिफरेन्सेसभित्र सच्चाइ हुनसक्छ, सच्चाइ त्यहीँभित्र लुकिरहेको हुनसक्छ। त्यो बहसबाट हामीले सच्चाइ उजागर गर्ने सम्भावना पनि हुन्छ। त्यसो हुनाले मत भिन्नताहरूलाई त्यो सहन गर्न नसक्ने कम्युनिस्टहरू, कतिपय कम्युनिस्ट नेताहरूमा जुन चरित्र पाउँछु मैले, त्यो असाध्यै गलत कुरा। लेनिनबाट सिक्नुपर्छ। लेनिन आफ्ना वरिपरि कसलाई राख्नुहुन्थ्यो? स्वेर्दलोभ, भोर्सलोभ, मार्तोभ, होइन, ट्राटस्की त अलि पछिका, ट्राटस्की अथवा यी विभिन्न मतविरोध राख्ने साथीहरूलाई आफ्ना वरिपरि राख्नुहुन्थ्यो। र उहाँले आफ्नै अनुभव बताउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि, म उनीहरूबाट सिक्थेँ। के सिक्थेँ? आफ्ना डिफेक्ट, मेरो डिफेक्ट कहाँ छ? उसले आलोचना गर्दाखेरि उसले वस्तुवादी आलोचना गर्यो भने त आफ्नो डिफेक्ट देखाउँछ नि। उसले आग्रहपूर्ण आलोचना गर्यो भने म कहाँ हो फेरि, होइन? तर सही ढङ्गले व्यवहारिक आलोचना गर्यो भने, वस्तुवादी आलोचना गर्यो भने त्यसबाट सिक्ने। त्यो शैली हर कम्युनिस्ट नेतामा हुनुपर्छ। विरोधमा कसैले आलोचना गर्यो, टिप्पणी गर्यो, बाइबलको उफ्रेर चाहिँ एकदम जाइ लाग्ने जस्तो, त्यसलाई कारवाही गरेर निकालिहाल्ने जस्तो जुन शैली अहिले हामीसँग छ, यो नितान्त यसलाई जेमरा शैली भने पनि हुन्छ। वर्गको हिसाबले यो निम्न पुँजीपति वर्गको क्यारेक्टर, निम्न पुँजीवादी शैली। त्यसो हुनाले हो त्यस्तो शैलीहरूबाट कम्युनिस्ट पार्टीलाई मुक्त राख्नुपर्छ। खास गरी नेताहरू मुक्त हुनुपर्छ। नेताहरू मुक्त भएको अवस्थामा पार्टी बडो राम्रो ढङ्गले अगाडि बढ्छ। म के सम्झन्छु भने नेकपा माले निर्माण गर्ने सिलसिलामा 39 साल, 40 साल, 41, 42, 43, 44, 45, 46 यी वर्षहरू स्वर्णिम वर्ष लाग्छ मलाई। हामी त्यति बेला जुन कार्यदिशा नीति सिद्धान्तको हामीले विकास गऱ्यौँ, कम्युनिस्ट आन्दोलन असाध्यै राम्रो गतिमा विकास गर्यौँ। र हामीले 60 सुटे त्यही बेलामा हामी 74 जिल्लामा पुग्यौँ। 46 सालको आन्दोलन गर्नुभन्दा अगाडि हामी 74 जिल्लामा पुग्यौँ र हामीले सबै क्यालकुलेसन गर्दा अब सबै वामपन्थीहरूलाई पनि मिलाउँ, कङ्ग्रेससँग पनि कार्यगत एकता गरौँ, त्यसरी एकता गरेर अगाडि बढ्ने हो भने अब मिनिमम पञ्चायत चाहिँ फ्याँकिन्छ, म्याक्सिमम राजालाई पनि संवैधानिक सम्म बनाउन सकिन्छ कि, त्यो हिसाबले हामीले जाने संयुक्त भएर अगाडि बढ्ने कुराहरू गऱ्यौँ। वास्तवमा हामीले पञ्चायत फ्याँक्यौँ त्यही आधारमा, र पञ्चायत फ्याँक्यो मात्रै होइन, त्यसपछिको चुनाव जुन भयो 48 सालको वैशाखमा, त्यो चुनाव हुनुभन्दा अगाडि हामीले आफूले विश्लेषण गर्दा के देख्यौँ भन्दाखेरि हामी देशका सबै वामपन्थीहरू एकताबद्ध भएर लड्ने हो भने 125 सिट जति हामी ल्याउन सक्छौँ। 103-4मा हाम्रो बहुमत हुन्थ्यो, 206 सिट थियो त्यति बेला, होइन? त्यो हुनसक्छ भन्ने क्यालकुलेसन गरेर हामीले हजुर सबै वामपन्थीहरूलाई भेला गरेर हामीले प्रस्ताव राख्यौँ, ल यसबाट एक वाम एक ठाउँ गरौँ, यो सम्भावनाहरू छन्। हामीले विश्लेषण गऱ्यौँ, त्यसपछि सबैलाई प्रस्ताव गऱ्यौँ र तपाईँहरूले आफैले एकदम पक्का पक्कै जित्ने चाहिँ कति सिट छ हामीले प्रस्ताव गर्नु भन्यौँ। सबैले प्रस्ताव गर्दै गए। कमरेड तुलसीलाल अमात्यले के भन्नुभयो भने उहाँको पार्टीले 35 सिट त हामी एक्लै जित्छौँ, अब 35 सिट त हामीले छोड्नै मिल्दैन, अब बाँकी कुराहरूमा अब हामी मिलाएर जाउँ, उहाँले प्रस्ताव राख्नुभयो। हाम्रो क्यालकुलेसनमा उहाँले एउटा वार्डमा वार्ड सदस्य पनि जित्ने स्थिति थिएन है, तर उहाँले त्यो माग गर्नुभयो, त्यस्तै अरू अरूले पनि माग गर्नुभयो। अब माग गर्दै जाँदाखेरि अब पुनर्विचार गर्न सक्ने ठाउँ छ कि उहाँहरूको मात्रै जोड्दा के भइदियो भन्दा 206 त पुगिहाल्यो, हाम्रो त हामीले प्रस्तावै गरेको थियो 206 पुगेको, अनि पुनर्विचार गर्ने ठाउँ छ कि छैन तपाईँहरूको? अब यसले त तपाईँहरूको बहुमत मात्रै होइन संसदै कब्जा हुने रहेछ भएपछि हामीले चाहिँ अब लास्टमा के भन्नुपर्ने स्थिति हो भने कोही पनि पुनर्विचार गर्न तयार नभएपछि ल ठिक छ, अब तपाईँहरू पुनर्विचार गर्न तयार हुनु भएन, हामीले आफ्नो प्रस्ताव राख्न बाँकी थियो। हामी चाहिँ एक्लै कमरेडहरू कसैले सहयोग नगरे पनि हामी 70 सिट चाहिँ एक्लै जित्छौँ, हाम्रो त्यो स्थिति हो। अब त्यसबाहेक यसलाई घमण्ड गरो आदि गरो केही पनि नभन्नुहोस्, भन्नुहुन्छ भने पनि केही छैन, भन्नुहुन्छ भने पनि, तर तपाईँ हामी सबै मिल्ने हो भने 125 सिट करिब जित्छौँ हामी, हाम्रो क्यालकुलेसन चाहिँ त्यो हो। तपाईँहरूको शक्ति पनि हामीले क्यालकुलेसन गरेर भनेको हो भनेर हामीले भन्यौँ। यो त उल्ली बिल्लीको विषय हो, बाफ्रे बाफ्रे यस्तो घमण्ड आदि इत्यादि भन्ने। ठिक छ, अहिले किन त्यस्तो मुख चाउरी नमार्नुहोस्, गाली पनि नगर्नुहोस्, चुनाव सकियोस् त्यसपछि फेरि बसौँ भनेर हामी हिँड्यौँ। चुनाव सिद्धियो, हामीले 69 सिट जित्यौँ एक्लै। अनि बरु हामीले कतिपय ठाउँमा वामपन्थीहरूले सघायौँ, हामी आफै एक्लै सघायौँ।
कुनै सम्झौता बिनै हामीले सघायौँ। त्यसो गरेर अरू केही वामपन्थीहरूलाई जिताउन पनि हामीले मद्दत गऱ्यौँ। त्यति बेला हामी भूमिगतै कालमा त्यो ढङ्गले पार्टी भित्रभित्रै निर्माण गर्न सफल भएका थियौँ। हेर्नुहोस्, त्यस कारण पार्टी निर्माण गर्न आजभोलि भन्छ नि एकदम होइन, यस्तो चिज चाहिन्छ उस्तो चिज चाहिन्छ, यी सब नभइकन कहाँ पार्टी बनाउन सकिन्छ भन्छ। त्यसो भए पार्टी बनाउन हर परिस्थितिको विशेषतालाई ध्यानमा राखेर हामीले ती परिस्थितिका विशेषतालाई उपयोग गऱ्यौँ भने जुनसुकै अवस्थामा पनि पार्टी बन्छ। कम्युनिस्ट भनेको यस्तो बीज हो जो ढुङ्गामा पनि उम्रिन सक्छ भनिन्छ। ढुङ्गामा के भयो? यहाँ त छोकै छैन। Hello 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 hello, हजुर। त्यसरी पहिलो वामपन्थी आन्दोलनले प्राप्त गर्न सक्ने जुन एउटा चाहिँ अवसर थियो नि, त्यो अवसरलाई चाहिँ हामीले त्यति बेला गुमायौँ। अरू पनि अनेक पटक अवसर आयो, म त्यता अहिले जान चाहन्न किनभने अहिले हामीसँग समय छैन। हेलो, अहिले हामीसँग समय छैन। त्यसो हुनाले त यो हिसाबले हामीले चाहिँ नि जुनसुकै बेलामा पनि ध्यान केमा राख्नुपर्छ भन्दा समाजको प्रधान समाजको वर्गीय संरचनालाई हेर्नु पर्यो, वर्ग विश्लेषण गर्नु पर्यो र मुख्य प्रधान अन्तर्विरोध के हो त्यसलाई पत्ता लगाउनुपर्छ। प्रधान अन्तर्विरोधमा पनि प्रधान वर्गीय अन्तर्विरोध के हो, प्रधान राजनीतिक अन्तर्विरोध के हो, यो दुईटा कुरा हुन्छन्। प्रधान वर्गीय अन्तर्विरोध र प्रधान राजनीतिक अन्तर्विरोध यो छुट्याएर बुझ्न सकिएन भने पनि अल्मलिन्छ। जस्तो हामी अहिले के भन्दैछौँ भन्दा दलाल पुँजीवाद र व्यापक जनताका बिचको अन्तर्विरोध प्रधान अन्तर्विरोध हो भन्छौँ है, यो वर्गीय अन्तर्विरोध। राजनैतिक अन्तर्विरोध चाहिँ के हो? यो पत्ता लगाउन सकिएन भने फेरि अलमल। कार्यनीतिमा अलमल भएपछि अग्रगति प्रगति रोकिहाल्छ। अब जस्तो तपाईँलाई म यो जनवादी क्रान्तिको एउटा उदाहरण दिन्छु। जनवादी क्रान्तिको कालमा 2006 सालमा कम्युनिस्ट पार्टी बनेपछि हाम्रो समाजको प्रमुख अन्तर्विरोध के थियो त? जब पार्टी बन्यो 6 सालमा, त्यति बेला अन्तर्विरोध अब लामो अवधिसम्म त्यही सामन्तवाद र दलाल पुँजीवादसँग रह्यो वर्गीय। राजनीतिक रूपमा चाहिँ सुरुमा के थियो भन्दा राणा शासन र व्यापक जनताको बिचको अन्तर्विरोध, त्यो मुख्य राजनीतिक अन्तर्विरोध थियो हेर्नुहोस् है। त्यसपछि 7 सालबाट परिवर्तन भइहाल्यो। त्यसपछि राजतन्त्र र व्यापक जनताको बिचको अन्तर्विरोध 7 सालदेखि 17 सालसम्मको मुख्य राजनीतिक अन्तर्विरोध। अनि 17 सालदेखि 46 सालसम्म फेरि पञ्चायत आयो। राजतन्त्र र पञ्चायती व्यवस्था एकातिर, व्यापक जनता अर्कोतिर भएको अन्तर्विरोध प्रमुख राजनीतिक अन्तर्विरोध बन्यो। 46 सालमा हामीले पञ्चायत उडाइदियौँ। त्यसपछि फेरि के भयो भन्दा राजतन्त्र र व्यापक जनता बिचको अन्तर्विरोध प्रधान राजनीतिक अन्तर्विरोध भयो। जुन अन्तर्विरोधलाई 62-63 क्रान्तिले फर्स्यौट गर्यो। त्यो फर्स्यौट हुँदा वर्गीय अन्तर्विरोध पनि फर्स्यौट भयो, दुईटै फर्स्यौट। र हामीले सामन्तवाद उन्मूलन गऱ्यौँ, सामन्तवादको अधिसंरचना पनि उन्मूलन गऱ्यौँ, आर्थिक आधार पनि उन्मूलन गऱ्यौँ र देशमा प्रधान अन्तर्विरोध बदलियो, दलाल पुँजीवाद र व्यापक जनताको बिचको अन्तर्विरोध अहिले प्रधान अन्तर्विरोध छ। यो प्रधान अन्तर्विरोध कहिलेसम्म रहन्छ? यो समाजवादी क्रान्ति सम्पन्न नहुन्जेल रहन्छ नेपालमा। त्यस कारण यो एउटा रणनीतिक अन्तर्विरोध, यो लामो समय रहन्छ। तर राजनीतिक प्रधान अन्तर्विरोध चाहिँ बदलिरहन्छ फेरि फेरि यो कालखण्डमा पनि। जस्तो अहिले मानिलिनुहोस्, अहिले हामी कोसँग बढी मात्रामा प्रतिद्वन्द्विता गर्छौँ भन्दा कङ्ग्रेससँग, तर यही सिनेरियो नै रहि नरहन सक्छ। अर्को अथवा अर्को चुनावमा पुग्दा अर्कै कुनै नामको होइन क नामको चाहिँ पार्टी बहुमत लिएर आयो, त्यो मुख्य प्रतिद्वन्द्वी बन्न सक्छ है। यसरी प्रतिद्वन्द्वीहरू बदलिँदै जाने स्थिति हुन्छ। त्यस कारणले राजनीतिक प्रधान अन्तर्विरोध चाहिँ कार्यनीतिक हो, यसको चरित्र कार्यनीतिक हुन्छ, त्यो लामो अवधिसम्म एउटै रहिरहँदैन। यो चिजलाई बुझ्यौँ र अब मुख्य प्रतिद्वन्द्वी को हो त्यसलाई हामीले किटान गर्न सक्यौँ भने मात्रै संयुक्त मोर्चा बनाउँदा कसका विरुद्ध प्रश्न गरिरहनु पर्ने जरुरतै पर्दैन। सङ्घर्ष गर्नु पर्यो कसका विरुद्ध, कुनै भ्रमै हुँदैन। आम रूपमा आम जनतालाई गोलबन्द गर्ने आदि गर्ने अहिलेको अवस्थामा क्रान्ति कसका विरुद्ध, सङ्घर्ष कसका विरुद्ध, अनि हामी क्लियर भएर अगाडि जान सक्छौँ, आम कार्यकर्ता क्लियर भएर अगाडि बढ्न सक्छन्।
त्यसरी चाहिँ नि हामीले हाम्रो कार्यनीतिक कार्यदिशालाई प्रष्ट पार्नुपर्छ। त्यो कार्यनीतिक कार्यदिशा भनेको पहिलो कुरा त्यसको प्रधान अन्तर्विरोध, वर्गीय अन्तर्विरोध, दोस्रो कुरा त्यसको प्रधान राजनीतिक अन्तर्विरोध, तेस्रो कुरा भनेको मुख्य प्रतिद्वन्द्वी शक्ति, चौथो कुरा भनेको मुख्य राजनीतिक नारा, पाँचौँ कुरा भनेको सङ्घर्ष र सङ्गठनका ठोस रूपहरू त्यति बेला हामीले गर्ने। अब अझै अर्को कुरा भनेको संसदीय सङ्घर्ष र गैर संसदीय सङ्घर्ष, यो दुईटालाई पनि संयोजन गरेर लान सक्नुपर्छ। तब मात्रै जस्तो संसदीय सङ्घर्ष संसदवादी सङ्घर्ष गऱ्यौँ भने त्यसले केही पनि फाइदा भएन। संसदीय सङ्घर्षलाई पनि क्रान्तिकारी ढङ्गले हामीले अगाडि बढाउन सक्नुपर्छ। लेनिनवादी कार्यदिशा यहाँ पनि जरुरत पर्छ। लेनिनले संसदलाई कसरी हेर्ने, संसदीय सङ्घर्षलाई कसरी अगाडि बढाउने, यो मामलामा मात्रै 200 भन्दा बढी लेख लेख्नु भएको छ। ती लेखहरू नेपालका वामपन्थी नेता अधिकांशले पढ्नुभएको छ भन्ने मलाई चाहिँ विश्वास छैन। उहाँहरूसँग जति मैले हेलमेल गरेको छु, कुरा गरेको छु, मैले पढेको पाउँदिनँ है। त्यसो हुनाले यी चिजहरूलाई गहिरो हामी चाहिँ अलिक बढी प्रभावित कहाँबाट थियौँ सुरुदेखि भन्दा चिनिया क्रान्तिबाट। चिनिया क्रान्ति त सुरुदेखि अन्तिम सशस्त्र सङ्घर्षको क्रान्ति हो होइन, त्यहाँ संसदै थिएन, संसदीय सङ्घर्ष गर्नु पर्दैन थियो। तर रुसी क्रान्ति चाहिँ जारशाहीको बेलामा जति बेला फरवरी क्रान्ति भयो त्यति बेला त्यहाँ संसद थियो, एउटा चाहिँ नक्कली संसदै भएको थियो दुमा। त्यो अहिले त सक्कली नै भयो उनीहरूको चाहिँ पुँजीवादी संसद, तर त्योमा धेरै अधिकार थिएनन्, तर पनि थुप्रै पार्टीहरू थिए, त्यहाँ चुनाव हुन्थ्यो, त्यहाँ उनीहरू जान्थे। बोल्सेविकहरूले पनि आफ्नो ग्रुप पठाउँथे त्यहाँ, रिभोल्युसनरी ग्रुप। त्यहाँ गएर उनीहरूले जारशाहीको भण्डाफोड गर्ने, अत्याचारको भण्डाफोड गर्ने, सामाजिक जनवादका बारेमा, त्यति बेला समाजवादलाई सामाजिक जनवादै भनिन्थ्यो होइन, पार्टीको नाम पनि सामाजिक जनवादी लेबर पार्टी भन्ने थियो। त्यसो हुँदा सामाजिक जनवादको बारेमा उनीहरू व्यापक प्रचार प्रसार गर्थे र ती डुमाबाट चाहिँ उनीहरूले थर्कमान पार्थे। हामीले पञ्चायतकालमा अलिअलि त्यो पछिल्लो अवधिमा आएर राष्ट्रिय पञ्चायतबाट अलिअलि थर्काएका थियौँ होइन। त्यस्तै ढङ्गको चाहिँ नि त्यो क्रान्तिकारी संसदीय सङ्घर्षलाई हामीले अहिले पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब हाम्रा थुप्रो पूर्व प्रधानमन्त्रीदेखि लिएर अनेकै नेताहरू त्यहाँ हुनुहुन्छ, तर जनताले बोलेको चाहिँ कहिले कहिले मात्रै सुन्छ, कहिले कहिले। हाम्रै पनि 18 जना सांसद हुनुहुन्छ, अधिकांश सांसदहरूले बोलेको सुनिँदैन, थोरै सांसदहरूले मात्रै कहिलेकाहीँ बोलेको कुरा सुनिन्छ। हामीले योजनाबद्ध ढङ्गले हर दिन जनता र राष्ट्रका आवाज उठाउन सक्नुपर्छ। त्यो जनताको आवाज उठाउने थलो संसद भनेको। त्यो कुरालाई गर्न सकियो भने मात्रै देश जनतालाई जागृतितर्फ लाने कुराहरूतर्फ हामी भूमिका खेल्न सक्छौँ, योगदान पुर्याउन सक्छौँ। संसदीय सङ्घर्ष र संसदीय ग्रुप जुन हुन्छ त्यो संसदीय ग्रुपले ती कामहरू गर्न सक्छ। जति बेला अल्पमतमा छ यी कामहरू गर्छ उसले, बहुमत भयो भने नयाँ एउटा प्रगतिशील सरकार बनाउँछ होइन, समाजवादमुखी सरकार बनाउँछ र देशमा उसले भूमि सुधारको सुरु गर्न सक्छ, उसले कृषि क्रान्ति सुरु गर्न सक्छ, उसले राष्ट्रिय औद्योगिकरण सुरु गर्न सक्छ होइन। कतिपय चाहिँ यो दलाल पुँजीवादले ग्रस्त गरिरहेका र मुलुकलाई अहित गरिरहेका कतिपय संस्थाहरूलाई राष्ट्रियकरण गर्न सक्छ उसले, यी सब चिजहरू गर्न सक्छ। तर अब यहाँ त कस्तो भयो भने राज्यले राज्यका मातहतमा कतिपय समाजवादी मुलुकहरूले बनाइदिएका उद्योगहरूलाई समेत बेचबिखन गरेर कौडीको मूल्यमा बेचेर खाने नेताहरू छन् हाम्रो देशमा। त्यो कारणले गर्दा देश अधोगतितर्फ गएको छ। त्यसो हुनाले कतिपय ती समाजवादी मुलुकहरू आजभोलि दिँदैनन्, बेचेर खाइहाल्छन् कि दिँदैन, तिनीहरूलाई त्यो ठाउँमा पुगेका छन् उनीहरू, हेर्नुहोस्। त्यसो हुनाले यी सब चिजहरूलाई समेत ध्यानमा राखेर हामीले जानुपर्ने हुन्छ र समाजवादी क्रान्ति इतिहासको अन्तिम क्रान्ति हो, इतिहासको अन्तिम क्रान्ति हो जसले वर्गीय समाजलाई सर्वथा समाप्त पार्दछ। र जब समाजवादी क्रान्ति हुन्छ, समाजवादी क्रान्ति भएपछि राज्य सत्ता श्रमिक वर्गको हातमा आउँछ। श्रमिक वर्गको नेतृत्वमा श्रमिक वर्ग र अनि किसानहरू, निम्न पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग सहितको व्यापक जनसमुदाय जो हुन्छन् त्यो जनसमुदायको हित प्रतिनिधित्व गर्ने सरकार त्यति बेला बन्छ। र त्यसले अब राजकीय क्षेत्रमा स्वाभाविक उसले उद्योग धन्दाहरूको विकास गर्छ, यातायात सबै राजकीय क्षेत्रमा नै अगाडि बढाउनु पर्ने हुन्छ, सञ्चार राजकीय क्षेत्रमा नै अगाडि बढाउनु पर्ने हुन्छ। मूलत एकाध कुराहरू अब त्यसमा विश्लेषण गर्नुपर्ने हुन्छ, केही कुराहरू निजी क्षेत्रलाई पनि छोड्न सकिन्छ कि होइन, यी चिजहरूलाई गर्नुपर्ने हुन्छ। रेलवे बनाउनु पर्यो, ठुल्ठुला यातायातका कुराहरू गर्नु पर्यो, हवाई यातायातका कुराहरू गर्नु पर्यो। ती चिजहरू म्याक्सिमम तिनीहरू चाहिँ सार्वजनिक क्षेत्रमै हुन्छ। र अरू अब जस्तो अब यो बिजुलीका लाइनहरू, त्यो पनि बडा स्ट्राटेजिक हुन्छ। बिजुलीका लाइनहरू निजी क्षेत्रमा सामान्यत दिँदैन, किनभने त्यसको दुरुपयोग हुनसक्छ, त्यो सुरक्षासँग सम्बन्धित चिज हुनसक्छ। त्यसो हुनाले यी कतिपय यो तारहरूलाई जो मार्फत हामी कनेक्टिभिटी विकास गर्ने गर्छौँ, ती कनेक्टिभिटीहरूलाई समाजवादी समाजले चाहिँ बढी होसियारीपूर्वक त्यो राज्यको मातहतमा ल्याउँछ, ताकि गलत ढङ्गले उपयोग नहोस्, राष्ट्रका विरुद्ध, जनताका विरुद्ध गलत ढङ्गले प्रयोग नहोस् भन्नुको निम्ति उसले सार्वजनिक क्षेत्रमा राख्छ र राख्नुपर्छ। त्यसो गरेर अनि त्यसो गर्नुको साथसाथै अब के सबै कुरा उत्पादनका साधनहरू अब राज्यको मातहतमा आइहाल्छन् त समाजवादी व्यवस्था सुरु भएपछि? होइन, हामीले उत्पादक शक्तिको विकास गर्नको लागि निजी क्षेत्रमा पनि अनेकन प्रकारले कामहरू गर्न दिने व्यवस्था हुनुपर्दछ। त्यो खालका ऐनहरू बनाउनु पर्दछ, मान्छेहरूलाई त्यो खालको एउटा रेस्पोन्सिबिलिटी दिएर काम गराउनु पर्ने स्थिति हुन्छ। र मार्केटको विकास भनेको खालि पुँजीवादले मात्र गरेको होइन। मार्केटको विकास मानव जातिले आफूलाई चाहिने भन्दा अतिरिक्त माल वस्तु जहिलेदेखि उत्पादन गर्न जान्यो सक्यो र एउटा माल र अर्को मालका बीचमा साटासाट गर्न जान्यो, ठिक त्यही बिन्दुदेखि बजारको विकास सुरु भयो धरतीमा, मानव जातिको इतिहासमा। मार्केटको डेभलपमेन्ट भनेको त्यहाँबाट सुरु हो। अब त्यहाँबाट हुँदै हुँदै आज त हेर्नुहोस् त विश्व मार्केट बुझेर बुझ्न नसकिने भइसक्यो, होइन? त्यसैको बारेमा जिन्दगी लगाएर अध्ययन गर्नुपर्ने हुन्छ मार्केटका नियमहरू बुझ्नको लागि। तर समाजवादी समाजमा त्यस्तो फ्री मार्केट हुँदैन, नियन्त्रित मार्केट हुन्छ। समाजवादी बजार व्यवस्थाको चिनले विकास गर्यो, रुसमा सोभियत सङ्घमा त्यो विकास गर्न सकिएन। त्यो विकास गर्न नसक्दाखेरि उत्पादक शक्तिको विकासलाई त्यति बेलाको उत्पादन सम्बन्ध जुन हो त्यो उत्पादन सम्बन्धसँग उत्पादक शक्तिको विकास टकराउँदै गयो, त्यो टकराउन थाल्छ। जहिले पनि उत्पादक शक्तिको विकास त कहिल्यै रोकिँदैन। हेर्नुहोस्, आदिमकालदेखि उत्पादक शक्तिको लगातार विकास हुँदै आएको छ र लगातार विकास हुँदै जानेछ भविष्यमा पनि। तर उत्पादन सम्बन्ध चाहिँ फेरिँदै जान्छ, होइन? दासकालीन अवस्थामा एक खालको उत्पादन सम्बन्ध थियो, सामन्तवादकालीनमा अर्को खालको उत्पादन सम्बन्ध आयो, पुँजीवादी कालमा अर्को उत्पादन सम्बन्ध आयो, समाजवादी समाजमा अर्को खालको उत्पादन सम्बन्ध हुन्छ। त्यो समाजवादी उत्पादन सम्बन्ध चाहिँ डाइनामिक हुन्छ, डाइनामिक हुन्छ। किनभने उत्पादक शक्तिको जति विकास हुँदैछ त्यसलाई एकदमै स्मुथली विकास गर्न दिने उद्देश्यका साथ त्यो उत्पादन सम्बन्ध स्थापित गरिएको हुन्छ। त्यसकारणले त्यो उत्पादन सम्बन्धले उत्पादक शक्तिको विकासमा अलिकति पनि अवरोध गर्नु हुँदैन। त्यो अवरोध नगर्नको लागि उत्पादन सम्बन्धले निरन्तर ठाउँ दिनुपर्ने भएको हुनाले उत्पादन सम्बन्धलाई रिफर्म गरिरहनुपर्ने, रिस्ट्रक्चर गरिरहनुपर्ने आवश्यकता उत्पन्न हुन्छ। हो, यो कुरालाई समाजवादका सञ्चालकहरूले बुझ्न सक्नुपर्छ। सोभियत सङ्घमा हो यही कुराको सबभन्दा ठुलो डिफेक्ट रह्यो। त्यसले गर्दा उत्पादक शक्तिको विकासले उत्पादन सम्बन्धसँग टकराउने स्थितिमा विद्रोह जन्मियो। विद्रोह जन्मियो र त्यो विद्रोहलाई थाम्न सकेन सोभियत सरकारले। आखिरमा त्यो पुँजीवादमा पल्ट्यो, प्रतिक्रान्ति भयो। त यो चिजबाट चिनले बडो राम्रोसँगले सिक्यो र सिकेर उनीहरूले जुन ढङ्गले चाहिँ यो रिफर्मको प्रोसेसलाई अगाडि बढाए, देङ सियाओपिङले अगाडि छाडेका दुईटा सिद्धान्तहरू बडो गजब सिद्धान्तहरू छन्, जो कुरा हामीले हिजोको क्लासिकल मार्क्सिजममा, क्लासिकल सोसियलिस्ट प्रिन्सिपलहरूमा, थ्योरीहरूमा अध्ययन गरेर हामीले पाएका थिएनौँ। त्यसमा उनले के एड गरे त भन्दाखेरि दुईटा कुरा, एउटा रिफर्म र ओपनिङ अप। समाजवाद भनेको बन्द बाकसमा बनाउन सकिँदैन। समाजवाद बनाउनको लागि हामीले विश्वका अन्य अनेकन मोडलहरूसँग कम्पिटिसन गरेर अगाडि बढ्नुपर्छ। त्यो कम्पिटिसनको दौरानमा नै हाम्रो गतिशीलता सिर्जना हुन्छ र हामी अनेक छलाङ मार्दै अगाडि बढ्न सक्छौँ। एउटा प्रिन्सिपल। अर्को प्रिन्सिपल भनेको उत्पादन सम्बन्धमा निरन्तर सुधार, रिफर्म। त्यो रिफर्म गरिरहँदा अब त्यसको बजार व्यवस्थामा के अरे रिफर्म हुन्छ, प्राइसिङमा सुधार हुन्छ, अनेकन कुराहरूमा सुधार हुन्छ, होइन? त्यसको रिस्ट्रक्चरिङ भइरहन्छ। हो, यो रिस्ट्रक्चर गर्ने कुरा, यो दुईटा प्रिन्सिपलहरूले अहिले चीन असाध्यै गतिशील भएर गयो र 30 देखि 40 वर्षको अवधिमा चीन चाहिँ अहिले कहाँ पुग्यो भन्दाखेरि संसारको सबभन्दा एउटा चाहिँ गतिशील र एडभान्स कन्ट्रीको रूपमा त्यो रूपान्तरित भएको छ। पिपिपीबाट नाप्ने हो भने चीन अहिले पनि संसारको सबभन्दा ठुलो अर्थतन्त्र हो, हैन? अमेरिका धेरै पछि छ। अब यो पश्चिमाहरूले विकास गरिरहेको, वर्ल्ड ब्याङ्कले विकास गरिरहेको मापदण्डलाई पछ्याएर हेर्ने हो भने पनि अब हाराहारीतर्फ पुगेको छ। 20 ट्रिलियनमा पुग्यो चाइना, अब चाहिँ अमेरिका 27 समथिङमा छ, हैन? अब ट्रम्पको पालामा के हुन्छ यो 5 वर्षमा निकै ठुलो उथलपुथल हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसो हुनाले यी सबै चिजहरूलाई ध्यानमा राखेर हामीले चाहिँ नि समाजवादको निर्माणको प्रक्रियालाई सोच्नुपर्छ। अहिले चिनिया मोडल चीनको आफ्नै विशेषता अन्तर्गत उनीहरूले निर्माण गरिरहेका छन्। त्यही कुरो हामीले ठ्याक ठ्याक कपी गर्न सक्छौँ भन्ने मलाई लाग्दैन, हैन? त्यस्तै अब भियतनामले पनि चिनिया मोडलबाट धेरै राम्ररी सिक्दै गएको छ अहिले, लाओसले सिकिरहेको छ, अनि के अरे क्युबाले पनि सिकिरहेको छ। उनीहरूले आफ्नो अर्थतन्त्रमा नयाँ गतिशीलता ल्याउन थालिसकेका छन्। अब हामीले पनि त्यसका सार्वभौम पक्षबाट त सिक्नै पर्छ। समाजवादको सबै मोडलहरूको सार्वभौम पक्ष एउटै हो, तर त्यसको विशिष्ट पक्षहरू भिन्दै हुन्छ। अब जस्तो हाम्रो भौगर्भिक विकासको एउटा अवस्था, भूगोलको विकासको अर्को अवस्था, ल्यान्डलक्ड हुनुको एउटा अवस्था, हैन? हाम्रो समाजमा भएको यो विविधता, हैन, जातीय विविधता भन्नुहोस्, सांस्कृतिक विविधता भन्नुहोस्, अथवा चाहिँ नि आस्थागत विविधता भन्नुहोस्, हैन, यी विविध खालका चिजहरू छन्। यी विशेषताहरूले हामीलाई धेरै प्रभावित पार्छन्। त्यस कारण यी विशेषताहरू सहितको समाजवादी मोडल हाम्रो नेपाली विशेषताको समाजवादी मोडल हुन्छ। त यही हिसाबले हामीले यसपटक अब नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनबाट एउटा प्रस्ताव हामीले पारित गरेका छौँ, कार्यक्रम सम्बन्धी प्रस्ताव। यो नेपाली कम्युनिस्ट आन्दोलन सामु राखिएको एउटा प्रस्ताव है। यो प्रस्ताव सबै अब कम्युनिस्ट समूहहरूको बिचमा हामी दिन्छौँ र यसमा व्यापक बहस होस् भन्ने हामी चाहन्छौँ र यसमा कुनै पनि कोणबाट बहस गर्नुको लागि हामी चाहिँ तत्पर छौँ र यो बहसलाई एकदमै रचनात्मक ढङ्गले अगाडि बढायौँ भने कम्युनिस्ट आन्दोलनलाई क्रमिक रूपमा एउटा कार्यदिशामाथि आधारित एकता निर्माण गर्ने सम्भावना चाहिँ बढेर जान्छ। किन हामीले एकता भनेर त टाउको जोरेर एकता हुँदैन, हैन? अङ्कमाल गरेर पनि एकता हुँदैन, हैन? हातेमालो गरेर पनि एकता हुँदैन। एकताको मुख्य आधार भनेको सही वैचारिक राजनीतिक कार्यदिशा हो। त्यो कार्यदिशा सही भयो भने हाम्रो एकता पनि बलियो हुन्छ, विस्तृत हुन्छ, बढेर जान्छ। अब यो समाजवादी व्यवस्था छ जो हामीले भनिरहेका छौँ, त्यो समाजवादी व्यवस्था भनिरहँदा, वैज्ञानिक समाजवाद भनिरहँदाखेरि हामी चाहिँ नि यो पुँजीवादी जनवाद भन्दा वैज्ञानिक समाजवाद आधारभूत रूपले नै भिन्न छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, हैन? त्यसै गरी यो वैज्ञानिक समाजवाद चाहिँ यो बहुदलीय जनवाद भन्दा पनि आधारभूत र गुणात्मक रूपले भिन्दै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, हैन? फेरि पनि हामीले बहुदलीय जनवादकै कुराहरू गर्न थाल्यौँ भने समाजवाद चाहिँ आउँदैन। त्यहाँबाट त्यो समाजवाद आउने ढोकै भएन, ढोका बन्द हुन्छ। तपाईँले बहुदलीय प्रतिस्पर्धाको कुरा गर्नुभयो भने त्यसले तपाईँलाई कुन ठाउँमा पुर्याउँछ भन्दा अब प्रतिस्पर्धा गरौँ, जसले जित्छ जित्छ उसले जाने हो। जस्तो अब मदन कमलले ल्याउनु भएको कार्यक्रमको सार के हो त? उहाँले लेख्नु भएको छ नि, यो कार्यक्रमको नाउँ बहुदलीय जनवाद किन राखियो भन्दाखेरि यहाँ बहुदलीय प्रतिस्पर्धाको कुरा छ। अर्थात् मानिसहरूले पार्टी खोल्न पाउने, पार्टीहरूको बिचमा प्रतिस्पर्धा गर्न पाउने, जसले बहुमत ल्याउँछ उसले शासन गर्न पाउने, जो अल्पमत हुन्छ ऊ अपोजिसनमा बस्न पाउने, सारी हो। यही कारणले यो कार्यक्रमको नाम बहुदलीय जनवाद। उहाँले आफै व्याख्या गर्नु। त्यसमा यसो कुनै हामीले कसम कस गरेर त्यसलाई यता तन्काएर उता तन्काएर यो त मार्क्सवाद लेनिनवाद नै पो विकास हो भनेर यो विस्फारित ढङ्गले चाहिँ हेर्ने जुन हुन्छ नि, त्यो एउटा विष हुन्छ कि, एउटा विष खायो भने चाहिँ मान्छेको आँखा यस्तो विस्तारित हुन्छन् अरे, चिज पनि एकदम ठुल्ठुलो देखिन्छ। हो, त्यस्तो खालको त्यो नसा लाग्नु हुँदैन। हामी कम्युनिस्टहरू नसामुक्त कम्युनिस्ट, नसामुक्त। मान्छेलाई कहिलेकाहीँ त्यो विचारैले पनि नसा लाग्छ है। यो चाहिँ ठिक छ भनेपछि त्यो मान्छेले कुनै मान्छे ठिक छ भनेर अब कुनै मान्छेलाई उसले भन्दा भन्दै भन्दा भन्दै दलाई लामा पुगिन्छ कि दलाई लामाको दिशा पनि मान्छेले चाहिँ यो त यो पवित्र चिज हो भनेर खाने स्थिति बन्यो थियो है, त्यो खालको स्थिति। तर कमरेड पुष्पलालले एउटा कालजयी वाक्य छोडेर जानुभएको छ। त्यो के हो भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको नेता प्रधान होइन, नीति प्रधान हो, होइन? यो कालजयी वाक्य हो, असाध्यै दूरगामी महत्त्वको वाक्य हो। यो वाक्य कहिले भुल्नु हुँदैन। कुनै पनि नेताको पूजा गर्न थालियो, पिछुवा भन्न थालियो, यसम्यान भन्न थालियो, अनि पूजाआजा गर्न थालियो हरेक दिन। यो हप्ता त म नपुगेको भइसकेछ, मैले त एकचोटि त पुग्नै पर्यो। अनि गयो, हाजिर भयो, सलाम गर्यो, आयो। हो, यो प्रकारको चाकडीबाज, यो चाकडीबाज भनेको सामन्तवादकै एउटा संस्कृतिको अङ्ग हो। त्यो संस्कृतिबाट मुक्त हुनुपर्छ कम्युनिस्टहरू। नीतिलाई हेर्नुपर्छ, नीति ठिक छ कि छैन, विचार ठिक छ कि छैन, त्यो ढङ्गले। अब नीति ठिक छ भने स्वाभाविकले नीतिको स्रोत पनि ठिक छ। हो, यो हिसाबले हामी बिलखबन्द हुने, दिशाहीन हुने, यो खालको अवस्थाबाट पनि गुज्रिने अवस्थाहरू हुन्छन्। त्यसैले हामीले यति बेलाको अवस्थामा वैज्ञानिक समाजवाद र पुँजीवादी जनवादको बिचको भिन्नता के के हो, 1 2 3 4 5 6 7 8, हामीले त्यसलाई छुट्याउन सक्नु पर्यो। एक। दोस्रो, वैज्ञानिक समाजवाद र बहुदलीय जनवादका बिचको भिन्नता के हो, कहाँबाट जन्मियो त्यो बहुदलीय जनवाद, कसरी जन्मियो, कसरी विकास हुँदै आयो आदि, यसको बारेमा हामीले गहन अध्ययन गर्न सक्नुपर्छ। दुई, तेस्रो कुरा भनेको वैज्ञानिक समाजवाद र प्रजातान्त्रिक समाजवादका बिचको भिन्नता के हो, सोसलिस्ट इन्टरनेसनल भन्ने नै जुन छ, अघि कसले व्याख्या गर्नुभयो त्यो अरे नर्डिक कन्ट्रीका चारवटा कन्ट्रीको बारेमा, हो ती चिजहरू त्यही सोसियल डेमोक्रेसीका कुराहरू हुन् तिनीहरू, होइन? सोसलिस्ट इन्टरनेसनलले बनाएका ती मोडलहरू, ती मोडल क्यापिटलिस्ट मोडल नै हो अन्तिम विश्लेषणमा। त्यसो हुनाले कतिपय कुरा हिजो समाजवाद अलि शक्तिशाली हुँदै गर्दा पुँजीवादले सिक्यो नि, फेरि पछि उनीहरू शक्तिशाली भए, यता समाजवाद चाहिँ कमजोर भयो, अनि पुरा चाहिँ उनीहरूले अब ग्लोबलाइजेसनको नाउँमा जताततै एक खालको तरङ्ग चलायो उनीहरूले, सबै फ्री मार्केटको कुरा आयो, ग्लोबलाइजेसनको कुरा आयो। अब अहिले के भइरहेछ फेरि, अब चीन एउटा शक्तिशाली मुलुक, एक्लै चीनले अहिले विश्वको 35% म्यानुफ्याक्चरिङ उद्योग, म्यानुफ्याक्चरिङहरू एक्लै चीनले उत्पादन गर्छ अहिले, र उसले 10 वर्षभित्रमा हामी 45% पुर्याउँछौँ भनिरहेको छ। त्यो सम्भावना छ हेर्नुहोस्, किनभने टेक्नोलोजीमा अब सबभन्दा एडभान्स चीन है, अरूलाई सरपास गर्दै गयो उसले हर क्षेत्रमा। मिलिटरीमा चीन अगाडि जान थाल्यो मिलिटरी टेक्नोलोजीमा है छ। अमेरिकासँग अहिले पनि के छ भन्दाखेरि अमेरिकासँग चाहिँ अहिले संसारमा चाहिँ 800वटा मिलिटरी क्याम्पहरू 80वटा देशमा अमेरिकाले राखेको छ र मभन्दा शक्तिशाली को छ यहाँ आओस् त भन्छ भने। तर अब ती थोत्रा भइसकेका हतियारहरूका बेसहरू राखेर अब अमेरिकाले घमण्ड नगरे पनि हुन्छ, किनभने अब अस्ति भर्खरै चाइनाले एउटा चाहिँ त्यो के जाति बनायो कि त्यो राइफल भन्नुहोस् न, राइफल जस्तो बनायो, जुन राइफलबाट एकै तालमा एक खटाकमा उसले चाहिँ कति लाख गोली जाने बनायो होइन, त्यो जाने बनायो भने अब त्यो एक एकवटा राइफल लिएका बिचराहरूले के गर्ने भन्नुहोस्, के गर्ने त्यसका साथ? त्यस कारणले क्वालिटीको कुरा आयो, हाई टेक्नोलोजीको कुरा आयो। त्यस्तै अब अहिले 6 जेनेरेसनको के अरे ऊ चाहिँ फाइटर बनाइदियो चिन। अब अमेरिका अहिले पनि 5th जेनेरेसनमै छ। अब यो 5th जेनेरेसनका कतिवटालाई 6 जेनेरेसनको एउटैले खान्छ, यसले यो क्वालिटीले गर्छ नि त। अब त्यसो हुनाले मिलिटरी टेक्नोलोजीमा अझ एउटा कथा तपाईँ सुन्नुहोस्। एकपटक एउटा भूकम्प गयो, अमेरिकाले यो स्केलको चाहिँ यति रेक्टर स्केलको भूकम्प गयो भनेर उसले एउटा समाचार छाप्यो। कहाँ गयो त त्यो भन्दा त्यो मङ्गोलियामा सेन्टर भएको भूकम्प हो भन्यो। अब मङ्गोलियामा त कुनै भूकम्प गएकै छैन, चाइनाले केही भनेको पनि छैन, त उनीहरूले चाहिँ भूकम्प गयो भने के रहेछ त यो अध्ययन गऱ्यो भने। अनि अध्ययन गर्दा रिसर्च गर्दाखेरि के थाहा भयो भन्दाखेरि अमेरिका के अरे चाइनाले एउटा सुपरसोनिक मिसाइल बनायो। त्यो सुपरसोनिक मिसाइल मङ्गोलियाबाट उसले छोड्यो। मङ्गोलियाबाट छोडेपछि त्यो सिङ्गो पृथ्वीको एक चक्कर लगाएर फेरि त्यो मङ्गोलियाकै अर्को कुनै मरुभूमिको ठाउँमा त्यो खस्यो है। भूकम्प त्यसरी गएको रहेछ है, त्यो एडभान्स टेक्नोलोजीको ऊ कारणले पछि थाहा पायो। अनि तिमीले यसो गरेछौ नि भन्यो चिनलाई, होइन होइन हामीले गरेका छैन भनेर। अब किन भन्ने त्यो सब कुरा गोपनीय कुराहरू। त त्यो हिसाबले अहिले टेक्नोलोजीमा, चाहे त्यो मिलिटरी टेक्नोलोजी होस्, चाहे त्यो यो अरू म्यानुफ्याक्चरिङसँग सम्बन्धित टेक्नोलोजी होस्, होइन, चाहे यो एआईको टेक्नोलोजी होस्, एआईको डिपसिकले त अब एक हप्तामा $1 ट्रिलियन नोक्सानी गराइदियो अमेरिकन र युरोपियनहरूलाई। त त्यो त एउटा ठुलो नोक्सानीको कुरा हो। अब त्यस्तै त्यो उथलपुथल जारी छ अहिले। त्यसलाई रोक्न, प्रतिबन्ध गर्न अनेक कोसिस गरेका छन्, प्रतिबन्ध गर्न पनि सकिँदो रहेछ। त्यो प्रकारले उसले बनाएको छ। त्यसो हुनाले यस्तो प्रकारको चाहिँ चिजले अब चाइना एउटा चाहिँ नवीन शक्तिको रूपमा, त्यसमाथि पनि त्यो समाजवादी शक्ति हो, उसले दुनियाँमा कुनै बेस बनाएको छैन, कसैलाई आक्रमण गरेको छैन, कहीँ पनि त्यो ढङ्गले हस्तक्षेप पनि गरेको छैन। यो बिआरआईलाई यो के अरे चिनिया साम्राज्यवादको चाहिँ यो नव उपनिवेश बनाउने चाहिँ हतियार हो भनेर विरोधीले प्रचार गर्छन्। हामीले बुझेका छौँ नि त नव उपनिवेश भनेको के हो, साम्राज्यवाद भनेको के हो। 500 वर्षको हामीले भोगेका छौँ साम्राज्यवाद र नवउपनिवेशवाद। तर खोइ त चिनले नवउपनिवेशवाद भनेको के हो त? कहाँ कता त्यो मिलिटरी क्याम्प बनाएको छ कि, असमान सन्धि कसैसँग गरेको छ कि होइन, त्यो ढङ्गले चाहिँ कसैलाई हस्तक्षेप गरेको छ कि? यो बिआरआई अस्ति केपी ओलीले गएर सम्झौता गरेर आउनु हो चिनसँग, होइन, गर्ने नियत त उहाँहरूको थिएन, तर गर्न के के कारणले गर्दा त्यहाँ गएपछि गर्नै पर्ने लाग्यो उहाँलाई, गर्नु गरेर आउनु। अब त्यो बिआरआई अन्तर्गत आउने जति पनि प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टले नेपाललाई कहाँ अहित गर्न सक्छ त, कसरी ट्र्याप बनाउन सक्छ त? त्यस्तो त केही पनि छैन। संसारमै तपाईँ हेर्नुहोस्, यो बिआरआईको अग्रगति कति छ भन्दा जम्मा त्यो स्थापना गरेको अहिले 11 वर्ष हुँदैछ। 11 वर्षको अवधिमा उसले 153 मुलुकहरूसँग बिआरआईसँग सम्झौता गरेको छ। 153 मुलुक। संसारमा 193 मुलुकहरू छन्, 50वटा मुलुक बाहेक अरू सबैसँग भएको छ। 2/3 मेजोरिटी मुलुकसँग त्यो बिआरआई सम्झौता भएको छ। 75% पपुलेसन त्यो अन्तर्गत पर्छ, 75% विश्वको पपुलेसन। अनि ती जनता त्यसले त्यसमा मात्रै अहिले यो 10 वर्षको बिचमा मात्रै ठुला मात्रै गर्दाखेरि 3000 भन्दा बढी प्रोजेक्टहरूमा सही गरेको देखिन्छ है। अनि त्यसदेखि बाहेक त्यसमा मात्रै चिनले मात्रै चाहिँ $1.4 ट्रिलियन लगानी गरेको देखिन्छ। त्यो ढङ्गले गएको हुनाले अहिले संसारले चाहिँ बिआरआई राम्रो भन्ने, 153 मुलुकलाई फाइदा हुने। अहिले एउटा मुलुक त्यसबाट पछि हट्यो, पानामा। यो ट्रम्पले थिचेको थिचेकै थिचेको थिचेकै गरेपछि त्यो चाहिँ त्यसबाट बाहिर आउन बाध्य उसको दबाबले गर्दाखेरि। अब त्यस्तो अलिअलि हुन्छन् घटनाक्रमहरू, एकाध खप्न सक्दैन, विभिन्न खालका उनीहरूलाई चाहिँ दबाब हुन्छ आदि हुन्छ। त्यही पानामा क्यानललाई कसरी जोगाउने भन्ने अहिले ठुलो समस्या पानामालाई परिरहेछ। अब ट्रम्पले कब्जा गर्छु कि गर्छु भनिरहेछ होइन, त्यो कारणले यी समस्याहरू छन्। तर समग्रतामा भन्दाखेरि बिआरआई एउटा राम्रो प्रोजेक्ट, त्यो एउटा विश्वव्यापी प्रोजेक्ट, वास्तवमा 21औँ शताब्दीको प्रोजेक्ट हो। त्यसले विश्वभरि कनेक्टिभिटी व्यापक बढाएर लगेको छ। अनि त्यो दर्जनौँ दर्जनौँ देशहरूमा यो हाई स्पिडका ट्रेनहरू बनाइरहेको छ त्यसले, होइन। अनेकन देशहरूमा ठुल्ठुला लङ लङ सडकहरू बनाइरहेको छ, होइन, कनेक्टिभिटीहरू विकसित भइरहेका छन्। यी हाम्रैमा पनि सी जिनपिङ आउँदाखेरि उनले एउटा भाषणमा भनेका थिए नि, हामी ट्रान्स हिमालयन कनेक्टिभिटीलाई डेभलप गर्न चाहन्छौँ। त्यसरी विकास गर्यो भने तपाईँहरूको देश अहिले ल्यान्ड लक्ड छ, यो ल्यान्ड लक्ड अवस्थाबाट तपाईँहरूको देश ल्यान्ड लिङ्क्ड अवस्थामा बदलिन सक्छ। त्यो त हामीले भन्नुपर्ने कुरा हो नि, तर चाइनाले प्रस्ताव गरेको छ। अब हाम्रो देशका नेताहरू चाहिँ उता वासिङटनबाट के आउँछ, दिल्लीबाट के आउँछ, त्यो निर्देशनको आधारमा चल्न खोज्छन्। अनि कहाँबाट हुन्छ विकास? त्यसरी हुँदैन। आफ्नो देशमा उभिएर पो काम गर्नु पर्यो त, हाम्रो देशको राष्ट्रिय हित अनुरूपको काम गर्नु पर्यो त। हामी उभिने नै हो भने कसरी उभिने भनेर हेर्नको लागि हाम्रो नमुना छ नि सगरमाथा। सगरमाथा कसरी उभिएको छ? त्यो जतिसुकै आँधी हुरी हिम आँधी जे आँधी आए पनि त्यो ठेङ्ग उभिएकै छ।
नेपालीहरूको अडान त्यस्तो हुनुपर्छ, दृढ, कुनै आँधी बेहेरीले पनि हल्लाउन नसक्ने अडान। त्यस्तो अडान लिएर यदि यो देशका नेताहरू उभिन्छन् भने हाम्रो देशको अग्रगति प्रगति धेरै टाढा छैन। हामीले समाजवाद ल्याउनुको लागि पनि धेरै समय कुर्नुपर्ने हुँदैन, तर हामीले त्यो चिज बनाएर हामीले अगाडि बढ्न सक्नुपर्छ। त्यस्तो स्थिति एउटा निर्माण गरेर हामीले सम्पूर्ण शक्तिलाई अगाडि बढाउन थाल्यौँ, पार्टी त्यसरी निर्माण गर्न थाल्यौँ भने हामी बेग्लै ठाउँमा पुग्छौँ। तर यहाँ त यो मान्छे बस्यो भने मलाई यसले चाहिँ नि अप्ठ्यारो पार्छ, यसलाई निकालेर फ्याँकिदिउँ भन्ने नेताहरू छन्। त्यस कारणले गर्दा यी साना भँगेराको जत्रो पनि चित्त छैन कि, त्यो चित्त चाहिँ त्यो झिँगाको छ, झिँगाको जस्तो चित्त पित्त भएका नेतृत्वहरूले देशलाई अगुवाई गर्न सक्दैनन्, कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्न सक्दैनन्, समाजवादी क्रान्ति पनि गर्न सक्दैनन्, समाजवाद ल्याउन पनि सक्दैनन्। तब हामीले हिमशैल्य सगरमाथा जस्तो अडान लिने, समुद्र जस्तै विशाल हाम्रो चाहिँ छाती बनाउने, आकाश जस्तै फराकिलो दृष्टिकोण बनाउने काम गरेर मात्रै समाजवादी क्रान्ति सम्भव छ।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फुट्यो भने म तिर्दिन्छु।